हेलो सबैलाई welcome छ है त। आज हाम्रो फर्स्ट क्लास हाम्रो बिबिएस फर्स्ट इयरको पियुएम प्रिन्सिपल अफ म्यानेजमेन्टबाट हामीले चाहिँ अब यो फुल कोर्स चाहिँ हामीले कभर गर्दैछौँ है। यो चाहिँ अब ध्यान दिएर सबैले सुन्नु होला, पढ्नु होला, मजाले आफ्नो आफ्नो तरिकाले नोट बनाउनु होला। अनि यो भिडियोले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै हेल्प गर्नेछ भन्ने हामीले मानेका छौँ है। अब यो चाहिँ हामी अगाडि बढौँ है त। अब के छ भन्दाखेरि चाहिँ यो च्याप्टरमा हाम्रो टोटल 11 युनिट छ होइन। अब 11वटा युनिटमा चाहिँ कुन कुन कति इम्पोर्टेन्ट छ चाहिँ हामी चाहिँ पछि भन्छौँ। सुरुमा चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ हामी च्याप्टर पढ्दै जान्छौँ। म बिचमा एउटा भिडियो बनाएर चाहिँ म सबै के कति इम्पोर्टेन्ट छ भनिदिन्छु। अहिले चाहिँ हामी अब सुरु गरौँ है त। अब हाम्रो युनिट वानदेखि सुरु गर्छौँ हामी। युनिट वान चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ the nature of organisation भन्ने छ है त। एकदम सजिलो च्याप्टरहरू छ, एकदम सजिलो सब्जेक्ट छ। यो एकैतालमा पास हुन्छ प्रायः जसो सबैजना है। यो त्यस्तो टेन्सन लिनु पर्दैन, आफ्नो तरिकाले लेख्ने। तर पोइन्ट चाहिँ माथिको पोइन्ट चाहिँ के हो, पोइन्ट चाहिँ लेख्नु पऱ्यो। सबै जस्तै क्वेसनहरूमा सोधिरहेको हुन्छ नि त, यति पोइन्ट यति पोइन्ट भन्नेमा डिस्क्राइब गर भनिरहेको हुन्छ, या त माथि एक्सप्लेन भनिरहेको हुन्छ, या त के भनिरहेको हुन्छ। माथि त्यही अनुसारले पोइन्टहरू चाहिँ मजाले लेख्नु, जे छ बुकमा त्यस्तै खालको पोइन्ट, लगभग लगभग सेम खालको पोइन्ट लेख्नु। डिस्क्राइब चाहिँ आफ्नो तरिकाले गर्नु होला। जस्तै अब डिस्क्राइब पनि त्यही घोकेर जान्छु, त्यही पढेर जान्छु भने त बेस्ट भइहाल्यो होइन। तर भर्सक एकचोटि मजाले बुझौँ, अनि त्यही अनुसारले आफूले इक्जाममा चाहिँ भित्र हुनुपर्ने कुरा चाहिँ लेख्नु पऱ्यो। तर सकभर चाहिँ पोइन्ट चाहिँ तपाईँहरूले मिस गर्नु भएन है त। अब हामी युनिट वानदेखि सुरु गर्छौँ आज। हाम्रो युनिट वानमा रहेको छ नेचर अफ अर्गनाइजेसन है। यो च्याप्टर पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ है त। अब यो च्याप्टरमा के के छ त हामी त्यो अनुसार त पढ्दै जान्छौँ नि त अगाडि है। अब हाम्रो छ फर्स्टमा चाहिँ डेफिनेसन। अब अर्गनाइजेसन भनेको के हो त, अर्गनाइजेसनको डेफिनेसन के हो त, एक्जाममा सोध्न सक्छ है त। अब अर्गनाइजेसन भनेको चाहिँ यो ग्रुप अफ पिपुल हो, working together to achieve specific and share goal है त। एउटा ग्रुप हो जहाँ चाहिँ के हुन्छ, मान्छेहरू चाहिँ सँगै काम गर्छन्। के को लागि सँगै काम गर्छन् भन्दाखेरि चाहिँ एउटा सर्टेन एउटा कसैको एउटा गोल होला, एउटा के गोल राखेको होला। जस्तै एउटा अर्गनाइजेसन भनेको जे पनि लिन सक्छौँ हामीले। सपोज अब एउटा हस्पिटलको इक्जाम्पल लिउँ। एउटा हस्पिटल खोलिसकेपछि उनीहरूको मेन गोल भनेको के हुन्छ त भन्दाखेरि चाहिँ पेसेन्टहरूलाई चाहिँ राम्ररी ट्रिट गर्ने, राम्ररी ट्रिटमेन्ट गर्ने, सर्भिस राम्ररी प्रोभाइड गर्ने है। प्रफिट ओरिएन्टेड भन्दा पनि उनीहरूले चाहिँ सर्भिस राम्ररी प्रोभाइड गर्ने, मान्छेहरूमा चाहिँ राम्ररी उनीहरूको सर्भिस पुऱ्याउने हो, त्यो एउटा हुन्छ नि त। अब मैले एउटा चाउचाउ बिजनेस खोलिरहेको छु भने मेरो गोल के हो त भन्दाखेरि चाहिँ मार्केटमा धेरैवटा पसलहरू ग्र्याब गर्ने, प्रफिट कमाउने, पैसा कमाउने हुन्छ हो। त्यसरी नै सबैको आफ्नो आफ्नो एउटा गोल हुन्छ। अर्गनाइजेसन भनेको चाहिँ त्यही हो। अर्गनाइजेसन भनेको चाहिँ collection of people who are involve in pursuing defined objective भनेको जस्तै अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा ग्रुप अफ पिपल उनीहरूले चाहिँ एउटै स्पेसिफिक एउटा एचिभमेन्ट र गोलको लागि काम गर्नु पऱ्यो एउटा अर्गनाइजेसन भइसकेपछि। अब एउटा अर्गनाइजेसन खोलेको छ होइन, म प्रफिट ओरिएन्टेड भनेर एउटा लाग्यो, अर्को चाहिँ होइन म चाहिँ सर्भिस दिन्छु भनेर लाग्यो भने चाहिँ हुन्न, एउटा कमन गोल चाहिँ सबैमा हुनै पऱ्यो है त। अनि हाम्रो सेकेन्ड पोइन्टमा के छ भन्दाखेरि चाहिँ it is a social system where formal relationship and communication network are establish. अब मान्छे भइसकेपछि रिलेसनसिप र कम्युनिकेसन त हुन्छ हुन्छ। अब थर्ड पोइन्टमा के छ भन्दाखेरि चाहिँ organization provide structure and framework for collective effort. अब सबैको एउटा कलेक्टिभ इफोर्ट भइरहेको हुन्छ त्यहाँ। अब सर्भिस दिन भए पनि पैसा कमाउनु भए पनि एउटा कलेक्टिभ इफोर्ट भइरहेको हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा स्ट्रक्चर दिने काम गर्छ क्या। जस्तै अब एउटा एउटा डिपार्टमेन्टहरू डिभाइड गरेर राख्न हुन्छ कि यसरी काम गर्नुपर्छ है भनेर एउटा केही एउटा बाटो देखाउने हुन्छ कि त्यो चाहिँ अर्गनाइजेसनले गर्छ है त। अनि यसको अब यो डेफिनेसन भयो। अब यसको केही क्यारेक्टरिस्टिक, नेचर, फिचर भन्ने इक्जाममा सोध्न सक्छ है त। र write down some characteristic of organization भनेर सोध्न सक्छ, नेचर भन्ने सोध्न सक्छ, फिचर्स भनेर सोध्न सक्छ, जे भने पनि एउटै हुन्छ। त्यो चाहिँ हामी अब डिस्क्राइब गर्छौँ है त। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ फर्स्ट हाम्रो क्यारेक्टरिस्टिक एकदमै सजिलो छ, एकदम ध्यान दिएर सुन्नु होला, एसोसिएसन अफ पिपल। अब के हुन्छ, एउटा अर्गनाइजेसन भनेपछि डेफिनेसनबाटै हामी जाउँ न है। डेफिनेसनमा के छ, कलेक्सन अफ ए पिपल भन्ने बित्तिकै के आयो त भन्दाखेरि चाहिँ फर्स्ट क्यारेक्टरिस्टिक के आयो भन्दाखेरि चाहिँ एसोसिएसन, एउटा मान्छेहरूको चाहिँ एसोसिएसन हुन्छ। अब यसको पोइन्टहरू यसै अब एक्जाममा तपाईँहरूले चाहिँ अब कसरी सोधेको छ, 2 मार्क्समा सोधेको छ, तपाईँ दुईवटा लेख्नु चारवटा लेख्नु भयो भने माथि माथिको जस्तै एसोसिएसन अफ पिपुल, अब त्यसरी नै अरू क्यारेक्टरिस्टिकहरू लेख्दै गयो भयो। यदि यही कुरालाई 5 मार्क्स, 10 मार्क्स, 15 मार्क्समा सोध्यो भने तपाईँहरूले चाहिँ यो भित्र कुराहरू चाहिँ सबै लेख्नुपर्छ। मैले चाहिँ यहाँ पोइन्ट फर्ममा लेखेको छ, तपाईँहरूले चाहिँ एउटा प्याराग्राफ बनाएर चिटिक्क एउटा 5-6 लाइनको लेखिदिनु होला, मिठो हुन्छ होइन। अब के छ भन्दाखेरि चाहिँ एसोसिएसन अफ पिपुल भन्दाखेरि चाहिँ organization are fundamentally human association, bring individual together. अब सँगै काम गरेपछि यो कुरा त हुनु भइहाल्यो है। अब people interact, build social relationship and communicate with this structure. यो पनि सही हो। हामीले सुरुमै भनिसकेको थियौँ, एउटा नेटवर्क हुन्छ, नेटवर्क भएपछि एक आपसमा कुरा हुन्छ, रिलेसनहरू बढ्दै जान्छ, कम्युनिकेसन हुन्छ, कसरी काम गर्ने भनेर डिस्कसन हुन्छ, सँगै एउटा डिस्कसन गरेर एउटा काम गरेर एउटा राम्रो आउटकम दिन सकिन्छ है त। This collective human elements is the foundation of any organization. Okay, यो पनि हामीले बुझ्यौँ है त। The synergy of individuals create a powerful force for achieving अब्जेक्टिभ्स भनेपछि कस्तो हुन्छ भन्दाखेरि चाहिँ काम गर्दै गयो, गर्दै गयो, गर्दै गएपछि अब दुई तिनवटा, दुई तिनजना, ल सपोज यहाँ पाँचजना एउटा कुनै चाउचाउ फ्याक्ट्रीमा काम गरिरहेको छन् भनेपछि उनीहरूमा के हुन्छ भन्दा एउटा सिनर्जी टाइपको एउटा केमिस्ट्री भन्छ नि, हो त्यो एउटा सिनर्जी टाइपको फर्म भइसकेको हुन्छ। अनि उनीहरूले चाहिँ एक अब कुरा गर्दै काम गर्ने, डिस्कस गरेर काम गर्ने, उनीहरू छलफल गरेर कसरी अगाडि बढाउन सकिन्छ भनेर काम गर्दै गयो भने चाहिँ के हुन्छ भने चाहिँ एउटा राम्रो आउटकम दिन सकिन्छ, यो अर्गनाइजेसनलाई पनि प्रोफिटेबल हुन्छ है त। अब यस्तो कुराहरू चाहिँ हाम्रो एसोसिएसन अफ पिपलमा आउँछ, यो चाहिँ एउटा क्यारेक्टरिस्टिक हो। अब अर्को क्यारेक्टरिस्टिकमा जान्छौँ हामी, यो छ कमन गोल एन्ड पर्पज। अब एउटा अर्गनाइजेसन भइसकेपछि मैले सुरुमै भने फरक फरक गोल लिएर अगाडि बढ्न सकिन्न, त्यही भएर एउटा कमन गोल हुनुपर्छ सबैमा है। कमन गोल पछि एउटा के हो, पर्पज के हो त, आउटकम्स के दिन्छु त म, एउटा हुनु पऱ्यो। अब यो क्यारेक्टरिस्टिकमा के, अब यो क्यारेक्टरिस्टिकभित्र पनि के के पर्छ भन्दाखेरि यसलाई चाहिँ कसरी डिफाइन गर्ने एक्जाममा भन्दाखेरि चाहिँ every organization is establish with the specific goals that all member aims to achieve. यो सही हो कुरा। This goal provide the reason for the organization extension and direction हो। अब यो गोलहरूको कारणले गर्दाखेरि नै अर्गनाइजेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्गनाइजेसन कतिको अगाडि चल्ने, कसरी चल्ने भन्ने कुरा निर्धारित हुन्छ। All activities are aligned together, sorry, all activities are aligned towards attaining this share objective. यो पनि ठिक हो। के हुन्छ भन्दाखेरि चाहिँ सबै अब एक्टिभिटीहरू के कस्तो काम गरिरहेका छन् यिनीहरूलाई सबै सँगै लिएर गयो भने हामी अब्जेक्टिभसम्म पुग्न सक्छौँ है त। The common goal acts as a unifying focal point from everyone involves. यो पनि ठिक हो। के हुन्छ भन्दाखेरि कमन गोल भयो भने के हुन्छ भन्दाखेरि सबैजनाहरू चाहिँ त्यो अनुसारले अब कसरी अगाडि बढ्ने भन्दाखेरि चाहिँ पोइन्ट टु पोइन्ट अगाडि बढ्न सक्छन् है त। अब अर्को क्यारेक्टरिस्टिकमा जाउँ हामी। यसले भन्छ हामीलाई पर्पेचुअल एक्जिस्टेन्स भन्छ है। यो पर्पेचुअलको मिनिङ के हो त? पर्पेचुअल एक्जिस्टेन्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्टिन्युस हो क्या, कहीँ नरोकिने कन्टिन्युस। अर्गनाइजेसन खोलिसकेपछि एउटा कसैले अर्गनाइजेसन खोल्यो अरे, खोलिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ उसले त अब एक हप्ताको लागि, दुई हप्ताको लागि, एक वर्षको लागि, दुई वर्षको लागि भनेर खोल्दैन नि त उनीहरूले त। उनीहरूले त के हुन्छ भन्दाखेरि चाहिँ लङ टर्मलाई खोल्छ, जहिलेसम्म चल्छ चल्छ, हामी यसबाट प्रफिट कमाउने हो कि सर्भिस दिने हो कि आफ्नो एमसम्म पुग्नु पऱ्यो, आफ्नो गोल चाहिँ उनीहरूले आफ्नो गोल चाहिँ के हो भनेर उनीहरूले अगाडि नै बुझेर त्यही अनुसार अगाडि बढ्दै जानु पऱ्यो। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ organization are design for a long term operation, short term हुँदैन कहिले पनि। Often having a continuous existence. अब यसलाई नै के भन्छ हाम्रो कन्टिन्युस एक्जिस्टेन्सलाई नै हाम्रो पर्पेचुअल एक्जिस्टेन्स भन्छ है त। यो कन्फ्युजन नहोस्, यो अब एक्जाममा अब पर्पेचुअल एक्जिस्टेन्सै लेख्नुपर्छ भने छैन, यसलाई कन्टिन्युस लेख्न सक्यो, यसलाई लङ टर्म लेख्न सक्यो, जसरी भए एउटा पोइन्ट चाहिँ एउटा यो यसले यो पोइन्टले भन्न खोजेको र आफूले लेख्न खोजेको कुरा चाहिँ सेम हुनु पऱ्यो एक्जाममा, त्यति हो है त। अनि अर्को के छ भन्दाखेरि चाहिँ while goal, structure, members and management may involve the organization persist. त्यही त अब एउटा गोल हुनु पऱ्यो, स्ट्रक्चर हुनु पऱ्यो, मेम्बर हुनु पऱ्यो, म्यानेजमेन्ट टिम अलिकति राम्रो हुनु पऱ्यो, यो सबैजनाको इन्भल्भ भयो भने नै एउटा अर्गनाइजेसन चाहिँ अगाडि बढ्छ भनिरहेको छ है। This ensure stability and ability to pursue long range objectives. अब यो कुराहरू भयो, यो कुरा भएर नै के हुन्छ भन्दाखेरि चाहिँ अब कतिको अगाडि बढ्छ त भनेर एउटा अब्जेक्टिभ्स पनि बन्छ होइन। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ एउटा मेन, अब यो मेन पोइन्ट चाहिँ के पनि छ भन्दाखेरि चाहिँ it allow for adaptation and growth over extended period. अब के हुन्छ भन्दाखेरि चाहिँ एउटा एडप्टेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मान्छेहरू मजाले एउटा अर्गनाइजेसनमा काम गरिरहेछ, उनीहरू केही टाइमपछि एडप्ट हुँदै जान्छ क्या। अलिकति राम्रो गोलहरू छ, अलिकति राम्रो अब्जेक्टिभ छ, मान्छेहरू कोअर्डिनेसनहरू राम्रो मिलिरहेछ भने के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एडप्टेड हुँदै जान्छ, ग्रोथ हुँदै जान्छ त्यो अर्गनाइजेसनको है। त्यही भनिरहेको छ यसले है। अब हामी अर्को क्यारेक्टरिस्टिकमा आउँ। यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ division of work and coordination. एउटा अर्गनाइजेसन भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ क्यारेक्टरिस्टिकभित्र के पर्छ भन्दाखेरि चाहिँ डिभिजन अफ वर्क। एउटा अर्गनाइजेसन भइसकेपछि यो कामहरू विभाजन गर्नुपर्छ, जस्तै अब यसले यो काम गर्ने, यसले यो काम गर्ने, फाइनेन्सले अब प्रफिट लसहरू हेर्ने होइन, प्रोडक्सन टिमले अब प्रोडक्सनतिर फोकस गर्ने, मार्केटिङ टिमले मार्केटिङ गर्ने, अब म्यानेजरहरू त्यही अनुसारले अब हाई लेभल म्यानेजरहरू कि मिड लेभल म्यानेजरहरू त्यही अनुसारले म्यानेजमेन्ट टिमहरूलाई त्यही अनुसारले हामीले एउटा रेन्ज छुट्याएर राखिदिने। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ एउटा डिभिजन अफ वर्क भयो भने चाहिँ एउटा अर्गनाइजेसन चाहिँ पर्फेक्ट हुन्छ, मजाले अगाडि बढ्छ। कोअर्डिनेसन पनि हुनु पऱ्यो। अब जस्तै अब मार्केटिङ टिम र प्रोडक्सन टिमको कोअर्डिनेसनै भएन भने त बिजनेस अगाडि बढ्दैन, कि कति प्रोडक्ट भइरहेछ त्यो हेरेर नै मार्केटिङ गर्नु पऱ्यो, त्यही भन्न चाहिँ है। अब यो कुराहरू चाहिँ तपाईँहरूले यो यहाँ भएको कुराहरू चाहिँ एकछिन पज गरेर चाहिँ के गर्नुहुन्छ हजुरहरूले चाहिँ यो कुराहरू चाहिँ आफ्नोमा समावेश गर्नु होला है त। यो मैले सबै कुरा भन्ने होइन, त्यही कुराहरू सबै कुरा यो पोइन्टहरू चाहिँ मैले भन्न खोजेको पोइन्टहरू चाहिँ सबै त्यसमै छ है त। अब अर्को पोइन्टमा जाउँ हामी, स्ट्रक्चर एन्ड लिडरसिप है। कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा अर्गनाइजेसन भइसकेपछि एउटा उसको डिफाइन स्ट्रक्चर हुनु पऱ्यो क्या। डिफाइन स्ट्रक्चर र एउटा अनि अर्को कस्तो हुन्छ भन्दा एउटा हायरकी पनि हुनु पऱ्यो क्या।
अब स्ट्रक्चर भन्नाले कस्तो भन्दाखेरि चाहिँ एउटा अर्गनाइजेसन मैले बनाएँ अरे, अर्गनाइजेसन बनाएँ, ल त यो काम गर, त यो काम गर भनेर म यत्तिकै ऱ्यान्डमली छोडिदिएँ भने त मान्छेहरूले त त्यो त अब के हुन्छ, त्यहाँ हुलमुल हुन्छ, मजाले काम गर्ने एउटा वातावरण हुँदैन। मैले अर्गनाइजेसन बनाउने बित्तिकै के गरेँ भन्दाखेरि चाहिँ यो मेरो सपोर्ट टिममा, यो मेरो प्रोडक्सन टिममा, यो मेरो यति चाहिँ मेरो इम्प्लोइ, यिनीहरूले यो यो काम गर्छन्, यति मेरो मार्केटिङ टिममा भनेर मैले सुरुमै छुट्याइदिएँ भने त के हुन्छ भन्दाखेरि चाहिँ त्यही अनुसारले कामहरू डिभाइड भयो, त्यही अनुसार एउटा स्ट्रक्चर पनि फर्म भयो। अनि अर्को के हुन्छ, हायरकी पनि, अनि हायरकी पनि मेन्टेन गर्नुपर्छ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मैले एउटा low level management, middle level management, level management भन्ने हुन्छ, तिनवटाको कोअर्डिनेसन पनि राम्रो हुनु पऱ्यो, एक अर्कासँग कोअर्डिनेसन हुनु पऱ्यो, त्यही अनुसारले उनीहरूले काम गर्नु पऱ्यो। अनि जस्तै अब एउटा ग्रुप अफ पिपुल छ अरे, ग्रुप अफ पिपुललाई मैले अब तिनीहरूको लिडरै भएन भने त, तिनीहरूलाई लिडरसिप दिने मान्छे भएन भने त उनीहरूले त जे पनि काम गर्न सके, कामै नगर्न पनि सके हो। त्यही भएर चाहिँ एउटा के हुन्छ भन्दाखेरि चाहिँ एउटा कुनै पनि बिजनेसमा जस्तै एउटा सर्टेन प्रोडक्सन गरिरहेछ, सपोज एउटा वाइवाई चाउचाउ कम्पनी छ अरे, उसको त्यहाँ प्रोडक्सनभित्र भइरहेछ भनेपछि प्रोडक्सन टिमभित्र मैले एउटा म्यानेजर लगाएर सेट गरिदिएँ भने उसको काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ कतिले चाहिँ काम गरिरहेछन्, कतिले काम गरेको छैन, उसले हेर्न पायो, त्यही अनुसारले उसले गाइड गर्छ, त्यही अनुसारले इम्प्लोइहरूलाई अब सजेस्ट गर्छ है। अब कसैले काम गरेको छैन भने त्यही अनुसारले एक्सन लिन सक्यो उसले। त्यो भएपछि इम्प्लोइहरूमा के को डर हुन्छ, हामीभन्दा माथि पनि त कोही छ भनेर उनीहरूले त्यही अनुसारले काम गर्छन्। त्यही भएर एउटा लिडरसिप भन्ने कुरा पनि चाहिन्छ, स्ट्रक्चर भन्ने कुरा मैले भनिहालेँ है त। यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिलेको अब डाइनामिक इन्भाइरोमेन्ट छ है, डाइनामिक इन्भाइरोमेन्ट छ, अलिकति अर्गनाइजेसनहरू नयाँ नयाँ मोडर्नाइज प्रविधिमा एडप्ट हुँदैछ। त्यही भएर यो दुइटा चाहिँ एकदम क्रुसल कुरा है, स्ट्रक्चर र लिडरसिप भनेको चाहिँ एकदमै क्रुसल कुरा हो अहिलेको मोडर्न अर्गनाइजेसन सिस्टममा है त। अब अगाडि बढौँ हामी, इम्पोर्टेन्स अफ अर्गनाइजेसनल गोल है त। अब अर्गनाइजेसन गोल्सको इम्पोर्टेन्सहरू के के हो त? योभन्दा पनि अगाडि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ अर्गनाइजेसनल गोल भनेको के हो त? अब हामीले अब इम्पोर्टेन्स त लेख्छौँ है, एक्जाममा के हुन्छ तपाईँहरूलाई अब छोटोमा सोधेर 2 मार्क्समा सोध्यो भने त इम्पोर्टेन्स मात्रै लेख्दै भयो। यदि यही कुरालाई 5 मार्क्समा सोध्यो भने तपाईँहरूले माथिपट्टि अर्गनाइजेसनल गोल भनेको के हो पनि लेख्नु पऱ्यो है त। क्वेसनले नसोध्ला है, भर्सक नसोध्ला। जस्तै अब 5 मार्क्सको क्वेसनमा अब इम्पोर्टेन्स मात्रै लेख भन्दा देला, तर 2 लाइन 3 लाइन मात्रै लेखिदिँदा कि टाइम वेस्ट हुँदैन हाम्रो, अलिकति राम्रो पनि देखिन्छ प्याराग्राफहरू है। त्यही भएर चाहिँ एउटा माथि अर्गनाइजेसनल गोल भनेको के हो, यो 2 मार्क्स पनि सोध्न सक्छ हो। त्यही भएर अर्गनाइजेसनल गोल्स भनेको के हो म भन्दैछु त। अब organization goal refers to a desire end of organizational activity. Organizational goal भनेको के हो भन्दाखेरि चाहिँ एउटा जस्तै अब एउटा कुनै पनि अर्गनाइजेसन छ अरे, उसको चाहिँ एउटा डिजायर के होला अन्तिममा, उसले अब होइन मलाई त प्रफिट चाहियो, होइन मलाई त सर्भिस दिने हो भन्ने खालको कुनै अर्गनाइजेसन होला। सपोज एउटा पर्टिकुलर भएर भनौँ हामी चाहिँ, एउटा जस्तै मेरो एउटा मोबाइल कम्पनी छ अरे, मेरो मोबाइल कम्पनीको काम के हो भन्दाखेरि चाहिँ मोबाइल प्रोडक्सन गर्ने हो अरे। अनि मेरो गोल के हुन्छ त भन्दाखेरि चाहिँ मेरो गोल के हुन्छ त, नयाँ नयाँ टेक्नोलोजीहरू ल्याएर, एआई सिस्टमहरू ल्याएर नयाँ नयाँ टेक्नोलोजीहरू आफ्नो मोबाइलमा हाल्ने, इनबिल्ड गर्ने, त्यसरी नै अलिकति यो बजारमा आफ्नो आफ्नो यो डिमान्ड पनि मजाले पुऱ्याउने, मान्छेहरू धेरै ग्र्याब गर्ने, आफ्नोमा मेरो मोबाइल राम्रो छ भनेर धेरै मान्छेहरूलाई ल्याउने, मान्छेहरू बढाउने, कन्ज्युमरहरू बढाउने, पैसा कमाउने हो। यो चाहिँ मेरो के हो, अर्गनाइजेसनल गोल हो है त। यो चाहिँ मेरो अर्गनाइजेसनल गोल हो एज अ मोबाइल कम्पनी, यो चाहिँ मेरो अर्गनाइजेसनल गोल हो। अब एक्जाममा सोध्ला एउटा कुनै कम्पनी, जस्तो आफूलाई एउटा कुनै कम्पनी सोधेर त्यसको अर्गनाइजेसन गोल लेख भनेर सोध्ला है। यो पहिले सोधिसकेको क्वेसन पनि हो। कसरी लेख्ने भन्दाखेरि चाहिँ अब जे पनि लिन पायो, मैले इक्जाम्पल दिएँ जसरी म एउटा मोबाइल कम्पनी हो, मेरो अर्गनाइजेसनल गोल भनेको के हो भन्दाखेरि चाहिँ राम्रो सिस्टम टेक्नोलोजी आफ्नो मोबाइलमा इनबिल्ड गर्ने, हाल्ने, अनि धेरैभन्दा धेरै कन्ज्युमरहरूलाई चाहिँ मेरो मोबाइल किन्नु भनेर मार्केटिङ गर्ने अनि कन्ज्युमर ल्याउने है त। राम्रो फेसिलिटी दिने है, अलिकति रिलायबल राम्रो फेसिलिटी दिएर धेरै मान्छेहरू ल्याउने, अन्तिम चाहिँ प्रफिट कमाउने भनेर लेख्ने फेरि है। यो अर्गनाइजेसन गोल भनेको त्यही हो है त। जस्तै अब यो चाहिँ एउटा के यसलाई चाहिँ अरू के पनि भन्छ भन्दा it is a desire future result that an organization wants to achieve. यो चाहिँ अर्गनाइजेसनले के चाहिएको त, डिजायर मतलब भविष्यमा के चाहिएको त भन्दाखेरि चाहिँ अगाडि नै एउटा प्रेडिक्ट गर्ने कुरा पनि हो क्या एक किसिमले। अनि फर इक्जाम्पललाई हामी लिन सक्छौँ profit earning, market expansion, customer satisfaction, यो सबै कुराहरू चाहिँ हाम्रो केमा आउँछ, अर्गनाइजेसन गोलमा आउँछ। हस्पिटल छ भने के आउँछ, सर्भिस राम्रो प्रोभाइड गर्ने है, कस्टमर सेटिस्फ्याक्सनको कुरा आयो। अब जस्तै अघि मैले भने मोबाइल कम्पनी छ भने के हुन्छ, मार्केट एक्सपान्सन हुन्छ, प्रफिट अर्निङ हुन्छ है। यसरी नै चाहिँ हामीले बुझ्नु पऱ्यो। अब it is a management primary function to set a organization goal. अब मैले अर्गनाइजेसन बनाइसकेपछि मेरो प्राइमरी फङ्सन भनेकै के हो सबैभन्दा सुरुमा भन्दाखेरि चाहिँ एउटा मेरो अर्गनाइजेसन गोल, मेरो अर्गनाइजेसन गोल के हो त भन्दा मैले सुरुमै भन्नु पऱ्यो या सुरुमै निकाल्नु पऱ्यो है त। अब इम्पोर्टेन्समा आऊ, एक्जाममा हामीलाई इम्पोर्टेन्स नभनिकन पर्पोज देला है, एउटै कुरा हो, purpose or importance of organization goal. यसमा चाहिँ अब धेरै कुराहरू पर्छ, जस्तै अघि हामीले डेफिनेसन नै भन्ने कुराहरू पनि पऱ्यो है त।
Goals serve as the foundation for all decision making and planning within an organization भनेर चाहिँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूले अब कसरी आउँछ एक्जाममा, 2 मार्क्समा आयो भने त यो कुराहरू लेख्न पाइयो है, 2 मार्क्समा आयो भने त मजाले लेख्न पाइयो। यदि यही कुरालाई 5 मार्क्समा सोधेको छ भने पोइन्ट वाइज सिस्टम लेख्नु पऱ्यो। के लेख्नु पऱ्यो भन्दा चाहिँ अब जस्तै अर्गनाइजेसन गोलको इम्पोर्टेन्स के हो भन्दाखेरि सोध्यो भने चाहिँ बेस फर डिसिजन मेकिङ है। यो फर्स्ट कुराले के भन्छ हामीलाई, best for decision making. Decision making गर्नलाई एकदम सजिलो हुन्छ। सुरुमै हामीले अर्गनाइजेसन गोल सेट गऱ्यौँ, सुरुमै हामीले अर्गनाइजेसन गोल सेट गऱ्यो भने डिसिजन मेकिङ गर्न ओर्न सजिलो हुन्छ। किन भन्दाखेरि सुरुमै मैले प्रफिट कमाउने भन्यो भने सबै इम्प्लोइहरू त्यही अनुसारले काम गर्न लाग्यो, त्यही अनुसारले वर्क डिभिजन भयो, त्यही अनुसारले मेरो अगाडि कामहरू बढ्छ है। त्यही भएर फर्स्ट नम्बरमा हाम्रो के हुन्छ, बेस्ट फर डिसिजन मेकिङ है। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ अब अर्को हामी अब यो 2 3 4 मा के भनिरहेको छ भन्दाखेरि चाहिँ मैले भन्ने कुराहरू भनिरहेको हुन्छ। अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि प्रमोट गुड प्लानिङ। अब एउटा गोल भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ मैले त्यही गोललाई हेरेरै मैले आफ्नो प्लानिङहरू अगाडि बढाउन सक्छु नि त। त्यही भएर के हुन्छ भन्दाखेरि प्रमोट गुड प्लानिङ। जस्तै यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब गोलहरू सपोज अब इक्जाम्पल लिउँ, अब मैले अघि नै भने मोबाइल कम्पनी छ अरे, मैले प्लानिङ गरेँ, मलाई मार्केट एक्सपान्सन चाहियो, मेरो गोल चाहिँ के हो भन्दाखेरि चाहिँ मार्केट एक्सपान्सन भयो, प्रफिट ओरिएन्टेड भयो है। मेरो गोल चाहिँ एउटा mobile as a mobile company. अब प्रमोट गुड प्लानिङ भनेपछि अब मैले कसरी प्लानिङ गर्न पाएँ भन्दाखेरि चाहिँ मैले नयाँ नयाँ टेक्नोलोजीहरू ल्याएर मेरो मोबाइलमा हाल्न सक्नु पऱ्यो, त्यो एउटा प्लानिङ हो। त्यसले गर्दाखेरि कस्टमरहरू बढ्छ, त्यसले गर्दाखेरि मेरो मार्केट एक्सपेन्सनमा हेल्प हुन्छ। यसरी मैले एउटा गुड प्लानिङ गर्न सकेँ है। अब हाम्रो यसरी नै हाम्रो अर्को के हुन्छ भन्दाखेरि चाहिँ डिफाइन रिलेसनसिप हुन्छ। अब रिलेसनसिप कसको रिलेसनसिप त भन्ने कुरा आउँछ भन्दाखेरि चाहिँ अब अर्गनाइजेसन गोलहरू को इम्पोर्टेन्ट भनेको एउटा डिफाइन रिलेसनसिप हुन्छ है। यहाँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा इम्प्लोइ भयो, भित्र एउटा अर्गनाइजेसनभित्र को काम गर्छ भन्दाखेरि चाहिँ इम्प्लोइ काम गर्छ है। अब त्यहाँ भएको म्यानेजरहरू काम गर्छ, त्यहाँ भएको अरू स्टाफहरू काम गर्छ, उनीहरू बिचको एउटा सिनर्जी भयो, रिलेसन राम्रो हुन्छ, काम राम्रो राम्रो तरिकाले गोल्स लग्यो, राम्रो तरिकाले प्लानिङ भयो भने उनीहरूको सिनर्जी राम्रो हुन्छ, आउटकम्स पनि राम्रो हुने भयो। अनि अर्को के हुन्छ भन्दाखेरि चाहिँ एउटा त्यो ऊ भयो इन्टरनल भयो, अर्को भनेको एउटा कन्ज्युमर हुन्छ, इम्प्लोइ हुन्छ, सोसाइटी हुन्छ, तिनवटा बिचको रिलेसन पनि एक जस्तै अब यसले चाहिँ कस्तो गर्छ, अलिकति अलिकति कन्ट्रिब्युट गर्छ क्या, कन्ट्रिब्युट गर्छ यो राम्रो एउटा गोल अर्गनाइजेसन गोलले कन्ट्रिब्युट गर्छ। जस्तै अब सेटिस्फ्याक्सन, कस्टमर सेटिस्फ्याक्सन कति पाइरहेछ है, अब मैले सोसाइटीलाई कतिको इम्प्याक्ट पारिरहेको छु होइन त, अब मैले चाउचाउ बनाइरहेको छु अरे, मैले पुरै अब यहाँ पुरै अब बाहिरको एयर पोल्युसन गरिरहेको छु भने त मैले त्यो सोसाइटीलाई एउटा इम्प्याक्ट पारेको होइन त, इन्भाइरोमेन्टलाई इम्प्याक्ट पारेको होइन त। यस्तो यस्तो कुरा पनि हामीले हाल्न सक्छौँ आफ्नो तरिकाले। के हुन्छ भन्दाखेरि चाहिँ यो टपिक भनेकै तपाईँलाई अब इम्पोर्टेन्स अफ अर्गनाइजेसन गोल दिन्छ, आफूले अब तिन चारवटा पोइन्ट त आफूले याद गर्नु पऱ्यो, यस्तो यस्तो पोइन्टहरू पर्न सक्छ भनेर याद गर्ने, त्यो पोइन्टहरूलाई चाहिँ आफूले अलिकति एक्सपान्ड गरेर लेखिदिने, बस त्यति गरेर पुग्यो है त। त्यस्तो अब त्यस्तो भास्ट त्यस्तो गाह्रो केही पनि छैन। अब लास्ट पोइन्टमा हाम्रो के भनेछ भन्दाखेरि चाहिँ they motivate employee and enhance the organization overall effectiveness भनेको भनेपछि अब अर्गनाइजेसन गोल राम्रो मिठो खालको भयो भने त के हुन्छ भन्दाखेरि चाहिँ इम्प्लोइ पनि मोटिभेट हुन्छ। ल ठिक छ है, हामीलाई त अगाडि नै थाहा भयो नि त हामीले के गर्नुपर्छ, हाम्रो आउटकम्स के दिनुपर्छ भनेर हामीलाई अगाडि नै थाहा भयो भनेपछि त के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ भएको इम्प्लोइहरू पनि मोटिभेट हुन्छ, ओहो हामीले यस्तो काम गर्नुपर्छ, त्यही अनुसारको लिडरसिप, त्यही अनुसारको कोअर्डिनेसन भयो भने उनीहरू पनि मोटिभेट हुन्छ। अनि त्यही अनुसारको इन्भाइरोमेन्ट हुनु पऱ्यो भित्र, अनि अर्गनाइजेसनको आउटकम्स त्यतिकै राम्रो हुन्छ, अर्गनाइजेसन त्यसरी त्यसरी नै उनीहरूको वृद्धि हुँदै जान्छ है त। यो कुराहरू तपाईँले चाहिँ मिलाएर लेख्नु पऱ्यो है त। अरू पनि धेरै पोइन्टहरू छ, यो चाहिँ म पछि तपाईँहरूलाई म अब यो अहिले लास्टमा चाहिँ म क्वेसन नै देखाउँछु, म कस्तो कस्तो क्वेसन सोध्छ भनेर देखाउँछु, त्यसमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अहिले चाहिँ मजाले अहिले चाहिँ यो लेख्ने पढ्ने भन्दा नि अहिले चाहिँ बुझौँ यसमा के के, यो च्याप्टरमा के के छ है, मेन चाहिँ यो च्याप्टरमा के के पर्छ, मैले के के पढ्नुपर्छ, यो टपिकहरूले के के भनिरहेको छ, यसमा मैले के लेख्ने भन्ने कुरा चाहिँ बुझौँ। अब कसरी लेख्ने, के लेख्ने, कति लेख्ने चाहिँ त म लास्टमा देखाइहाल्छु, त्यो टेन्सन लिनु परेन। यो चाहिँ एउटा जस्ट एउटा पावर पोइन्ट मात्रै तपाईँहरूको लागि है त। अब हामी जाउँ, अब गोल्स त हामीले पढ्यौँ है त, गोल्स त हामीले पढ्यौँ। अब टाइप्स अफ गोल्स के के हुनसक्छ त? टाइप्स अफ गोल्स पनि त हुन्छ नि त। एउटा अब अर्गनाइजेसन भइसकेपछि अर्गनाइजेसनल गोल्सको डेफिनेसन पढ्यौँ हामीले, इम्पोर्टेन्स र पर्पज पनि थाहा भयो। टाइप्स अफ गोल के के हुन्छ त? अब यसको टाइप्स अफ गोललाई पनि हाम्रो अब तिनवटा लेभलमा यसलाई विभाजन गरेको छ है त। एउटा हुन्छ हाम्रो अहिले हामीले पढिरहेको चाहिँ लेभल बेस्ड है, यो चाहिँ एउटा हुन्छ लेभल बेस्ड, अर्को हुन्छ हाम्रो टाइम बेस्ड, अर्को हुन्छ हाम्रो एरिया अर फङ्सन बेस्ड। तिनवटा है त, याद गरौँ है त। फर्स्टमा हाम्रो लेभल बेस्ड भयो, अर्को हुन्छ हाम्रो टाइम बेस्ड, अर्को हुन्छ हाम्रो एरिया बेस्ड। तिनवटा कुरामा चाहिँ हाम्रो टाइप्स अफ गोललाई चाहिँ विभाजन गरिएको छ। अनि हाम्रो अब लेभल बेसमा आउँ। लेभल बेसमा पनि के छ भन्दाखेरि चाहिँ लेभल बेसमा पनि हाम्रो तिनवटा कुरा, थ्री टाइप्स छ यसको। के के टाइप्स छ भन्दाखेरि चाहिँ स्ट्राटेजिक गोल, प्र्याक्टिकल गोल्स, अर्को अपरेसनल गोल्स। तिनवटामा तिनवटा टाइप्सहरू छ लेभल बेसमा पनि है त। अब स्ट्राटेजिक गोल भनेको के हो त? सजिलो छ है त, एकदम ध्यान दिएर सुन्नु होला, फेरि पनि म भन्छु, अर्गनाइजेसन गोल्सलाई तिनवटा टाइप्समा डिभाइड गरेको छ। अर्गनाइजेसन गोल्सलाई तिनवटा टाइप्स के केमा गरेको छ भन्दाखेरि चाहिँ on the basis of level, on the basis of time, on the basis of area, तिनवटामा हाम्रो डिभाइड गर्यो। अनि फेरि हामी अब लेभल बेसको पढ्छौँ। सुरुमा लेभल बेसलाई पनि तिनवटामा गरेको छ, स्ट्राटेजिक गोल, ट्याक्टिकल गोल अनि अर्को चाहिँ अपरेसनल गोल। स्ट्राटेजिक गोल भनेको के हो त? स्ट्राटेजिक गोल भन्दाखेरि चाहिँ लङ टर्म टार्गेटहरू जुन चाहिँ 5 इयर्स प्लस हुनु पऱ्यो। यो चाहिँ एकदम यसको की पोइन्टहरू एकदम इम्पोर्टेन्ट छ, एकदम ध्यान दिएर सुन्नु होला। स्ट्राटेजिक गोल भनेको चाहिँ लङ टर्म टार्गेटलाई चाहिँ स्ट्राटेजिक गोल भन्छ, जुन चाहिँ 5 इयर्स प्लस हुनै पऱ्यो है। जस्तै अब मार्केट एक्सपान्सन भनेर मैले एउटा गोल राखेँ भने त्यो अब आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ भन्ने होइन, कति वर्षमा त कतिको लागि त एउटा टाइम पिरियड दिनु पऱ्यो नि त। जस्तै मैले कुनै पनि अर्गनाइजेसनल गोल बनाइसकेपछि त्यसको टाइम पिरियड पनि दिनु पऱ्यो। मैले प्रफिट ओरिएन्टेड भनेर मात्रै लेखेर हुन्न, मलाई पैसा चाहियो, ल अहिले मेरो बिजनेसले 5 लाख गरिरहेछ महिनामा है, 5 लाख महिनाको गरिरहेछ। अब मैले चाहिँ के प्लानिङ गर्छु भन्दाखेरि चाहिँ अबको 6 महिनामा मैले 5 लाखलाई 10 लाख बनाउँछु भनेर मैले एउटा गोल लेखेँ भने यो चाहिँ प्रपर गोल हो, किनकि त्यसले त्यहाँ टाइमको पनि कुरा गर्यो, टाइमको कुरा चाहिँ गर्नैपर्छ जहिले पनि है त। स्ट्राटेजिक गोल भनेको त्यही हो। स्ट्राटेजिक गोल भनेको चाहिँ लङ टर्म टार्गेट, जुन चाहिँ 5 वर्षको टार्गेट राखेको हुन्छ हामीले। अनि यो चाहिँ कसले डिफाइन गर्छ, यो चाहिँ कसले सेट गर्छ त, कसले बनाउँछ त भन्दाखेरि चाहिँ टप म्यानेजमेन्ट टिमले मात्रै बनाउँछ है त। यो मिडल तिनवटा लेभल हुन्छ, टप, मिडल र लोवर लेभल म्यानेजर हुन्छ। यो चाहिँ टप लेभल म्यानेजमेन्ट टिमले मात्रै बनाउँछ, अरू कसैले पनि बनाउँदैन है त। अब यो चाहिँ के छ भन्दाखेरि focusing on broad issues like market power है त। मार्केट पावरको जस्तै मार्केट एक्सपान्सन भयो होइन, मलाई चाहिँ अब अहिले चाहिँ मैले चाहिँ 10 करोडको, मैले यो वर्ष मेरो 10 करोडको छ, अब म एक खर्बको बनाउँछु, 1 खर्बको बनाउँछु भन्ने कुरा भयो 5 वर्षको पछि, 5 वर्षमा है त। त्यही भएर चाहिँ यसलाई चाहिँ स्ट्राटेजिक गोल भन्छ। यो चाहिँ लङ टर्म गोल हो, यो चाहिँ टप लेभल म्यानेजमेन्ट टिमले मात्रै बनाउँछ। अर्को हुन्छ ट्याक्टिकल गोल। ट्याक्टिकल गोल भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ सर्ट टर्म है। ट्याक्टिकल गोल भनेर हामी सर्ट टर्म बुझ्छौँ। सर्ट टर्म भनेको 1 to 3 years, 1 to 3 इयर्समा यो गोल सकिनु पऱ्यो, त्यसपछि नयाँ गोल बनाउनु नि होइन र। यो चाहिँ कसले डिसाइड गर्छ भन्दा चाहिँ मिडल लेभल म्यानेजमेन्ट टिमले गर्छ। अनि कस्तो हुन्छ, implementing parts of strategic goal and more specific भनेर जस्तै अब जुन स्ट्राटेजिक गोल हामीले 5 वर्षको बनायौँ नि त हो होइन, अब यसलाई नै हामीले इम्प्लिमेन्ट गर्न, यसमै काम गर्नको लागि चाहिँ हाम्रो अर्को ट्याक्टिकल गोल बनाउँछु। स्ट्राटेजिक गोललाई कसरी अगाडि बढाउने भनेर हामी अर्को ट्याक्टिकल गोल बनाउँछौँ जुन चाहिँ 1 to 3 इयर्सको हुन्छ। अनि यो चाहिँ कस्तो हुन्छ, मिडल लेभल, मिडल टिमले बनाउँछ यो चाहिँ है त, मिडल म्यानेजमेन्ट टिमले बनाउँछ। अर्को हुन्छ अपरेसनल गोल है त। अपरेसनल गोल भनेको सर्ट टर्म गोल हो, जसले जुन चाहिँ लो लेभल म्यानेजमेन्ट टिमले मात्रै बनाउँछ। यो चाहिँ ठुलो माथिको दुइटैले बनाउँदैन है त। यो त इक्जाममा डिफ्रेन्स सोध्यो, जे सोध्यो, यो कुरा चाहिँ हाल्नै पऱ्यो हामीले है त। यो एक कतिको टार्गेट छ, कति इयर्सको हो, कसले बनाउँछ र किन बनाउँछ, चारवटा कुरा चाहिँ लेख्नै पऱ्यो तपाईँहरूले है त। अनि related to specific unit or employee supporting tactical हो। त्यो ट्याक्टिकल गोल जुन 1 to 3 इयर्सको ट्याक्टिकल गोल छ, त्यसको सपोर्टको लागि चाहिँ हामी एउटा अपरेसनल गोल बनाउँछौँ। सपोज ल म एउटा इक्जाम्पल दिउँ, अब इक्जाम्पल दिउँ, अहिलेकै मेरै मोबाइल कम्पनी फेरि पनि ल्याएँ मैले। यसमा मैले के हुन्छ भन्दा मोबाइल कम्पनी मैले एउटा अर्गनाइजेसन बनाएँ, मेरो मोबाइल कम्पनी जसले चाहिँ प्रड्युस गर्छ है त, नेपालमै एउटा मोबाइल कम्पनी प्रड्युस गर्छ, त्यो एउटा अर्गनाइजेसन मैले बनाएँ। त्यसको 5 इयर्स प्लानमा म के राख्न सक्छु भन्दाखेरि चाहिँ मार्केट एक्सपान्सन। अहिलेसम्म मैले जस्तै अब काठमाडौँमा मात्र सप्लाई गरेर छु, मेरो 5 इयर्स पछि चाहिँ मेरो प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ अबको नभएको भन्दा काठमाडौँ मात्रै होइन, अब म विराटनगर पुऱ्याउँछु, अब म पोखरा पुऱ्याउँछु, अब म नेपालगञ्ज पुऱ्याउँछु, अब म हेटौँडा पुऱ्याउँछु भन्ने हो 5 वर्षको प्लानमा चाहिँ होइन त। अब ट्याक्टिकल गोलमा चाहिँ त्यसकै सपोर्टको लागि म अर्को एउटा ट्याक्टिकल गोल के बनाउँछु, मिडल लेभल टिमले के बनाउँछु भन्दा चाहिँ ए माथिको टप लेभल टिमले यस्तो बनायो होइन त। अब उनीहरूले के बनायो, उनीहरूले चाहिँ अब काठमाडौँ मात्रै होइन बाहिर पनि मार्केट एक्सपान्सन गर्न उनीहरूले बनायो। अब as a middle level middle management team म चाहिँ एउटा ट्याक्टिकल गोल बनाउँछु जुन चाहिँ 1 to 3 इयर्सको हुन्छ, जसले चाहिँ स्ट्राटेजिक गोललाई सपोर्ट गर्छ। जस्तै उसले चाहिँ अब काठमाडौँभन्दा बाहिरको त बनायो, तर त्यसलाई त के चाहिन्छ त भन्दाखेरि चाहिँ प्रोडक्सन हाई गर्नुपर्ने हुन्छ होला होइन त, अलिकति मार्केटिङ गर्नुपर्ने हुन्छ होला, अलिकति अहिले भइरहेको प्रोडक्टमा अलिकति प्रोडक्सन बेसी गर्नुपर्ने हो कि, अहिले भइरहेको प्रोडक्सनमा अलिकति पैसा पनि चाहिन्छ हामीलाई, फन्ड पैसा उठाउनु पर्ने हो कि के गर्नुपर्ने हो कि, यो चाहिँ ट्याक्टिकल टिमले गर्छ। अब अपरेसनल टिमले के गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यस्तो लामो सोध्दैन, उसले सर्ट टर्म सोध्ने, उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ related to specific unit or employees, उसले सर्ट टर्म। अब तलको टिमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब अहिलेको काम त हेरौँ न पहिला, अहिले त अब यो काठमाडौँभरि त पहिला मजाले गरौँ, काठमाडौँभरिको मान्छेलाई मजाले पुऱ्याउँ, काठमाडौँकै मान्छे अलिकति ग्र्याब गरौँ, प्रोडक्सन काठमाडौँ हाई गरौँ, अनि यसरी यसरी अगाडि बढौँ होइन। अब यो चाहिँ अब जस्तै अब मोबाइल कम्पनी मोबाइलको जस्तै अब ल सुरुमा अब त्यतातिर जाने भन्दा पनि सुरुमा चाहिँ अब सानो सानो कुरालाई हेर्ने क्या यसले चाहिँ अपरेसन गोलले चाहिँ यो तिनवटा गोल चाहिँ हामीले लेख्नै पऱ्यो, तिनवटा गोललाई यसरी डिफाइन गर्ने, त्यही अनुसारले अलिअलि इक्जाम्पल पनि दिन सकियो, अनि मजाले यसको बारेमा लेख्न सकियो है त। टाइप्स अफ गोल भन्ने इक्जाममा आयो भने चाहिँ हामीले तिनटै डिस्क्राइब गर्नुपर्छ है त। On the basis of level भनेर यो गर्न पाइयो है त। अर्को टाइम बेस्ड भन्ने छ है त। टाइम बेस्डमा चाहिँ हाम्रो long term goal, intermediate goal र सर्ट टर्म गोलहरू पर्छ है त। यो पनि त्यही अघिकै भन्ने कुरा हो। लङ टर्म गोल भनेको outcomes, expected outcomes over 5 years providing overall direction, यसले सबै डिरेक्सनहरू दिन्छ र 5 इयर्सको। अब इन्टरमिडिएट गोल भनेको पनि त्यही हो, covers 1 to 5, है 1 to 3 छ नि, यहाँ चाहिँ 1 to 5 हुन्छ। अनि यही हो, अलिकति कस्तो हुन्छ यसले चाहिँ focus on the middle and first line म्यानेजरलाई मात्रै फोकस गर्छ। अब सर्ट टर्म गोलले के हुन्छ, यो चाहिँ एक वर्षभन्दा भित्रको हुनु पऱ्यो है। अनि डेली अपरेसनको हुनु पऱ्यो। जस्तै अब अहिलेको मोबाइल कम्पनी छ भने चाहिँ मैले डेली कति सप्लाई गर्ने, डेली कति, जस्तै कतिजना इम्प्लोइ पालिरहेको छु, उनीहरूलाई कस्तो फेसिलिटी दिने, कसरी कस्टमर सेटिस्फ्याक्सन बढाउने, डेली बेसिसमा उनीहरूले हेर्दै जानु पऱ्यो सर्ट टर्म भनेको है त। अब अर्को आउँछ एरिया बेसिस। एरिया बेसिस पनि वान अफ the important पार्टै हो। यसमा चाहिँ हाम्रो के के पोइन्टहरू आउँछ भन्दाखेरि चाहिँ मार्केटिङ गोल भन्ने आउँछ, प्रोडक्सन र अपरेसन गोल भन्ने आउँछ, फाइनेन्सियल गोल भन्ने आउँछ, ह्युमन रिसोर्स गोल भन्ने आउँछ। अब marketing goal on the basis of एरियामा है, टाइप्स अफ गोल। अब मार्केटिङ गोल भन्नाले के भन्छ, यसले चाहिँ market position, marketing mix, reputation, ब्रान्डलाई focus गर्छ मार्केटिङले। कसरी आफ्नो ब्रान्ड बढाउने त, कसरी मान्छेहरू तान्ने त, कसरी मार्केटिङ बढाउने त भन्ने कुराहरू चाहिँ मार्केटिङ गोलमा पऱ्यो। प्रोडक्सन अपरेसन गोलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कसरी कति चाहिँ प्रोडक्सन गर्ने है, सर्भिस कति म्यानुफ्याक्चर गर्ने है, अनि कसरी यो बजारको माग चाहिँ पुरा गर्ने भन्ने कुरा चाहिँ यो प्रोडक्सन टिमले गर्छ। फाइनेन्सियल गोलले चाहिँ के गर्छ, फाइनेन्सियल गोल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब कसरी यो हामीलाई चाहिने फन्डहरू चाहिँ कसरी म्यानेज गर्ने होइन त, म्यानेजिङ फन्डको कुराहरू भयो, कति पैसा आइरहेछ, कति पैसा गइरहेछ, प्रफिट लसको कुराहरू भयो, चाहिँ फाइनेन्स टिमले हेर्छ। अब ह्युमन रिसोर्स गोल्स भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै यसले चाहिँ डेभलपमेन्टहरू हेर्ने हो होइन। अब जस्तै अब यसले चाहिँ मेन्टेन the human capital हेर्ने हो। जस्तै यसमा चाहिँ के पनि पर्छ भन्दाखेरि चाहिँ अब इम्प्लोइको सेटिस्फ्याक्सन कतिको छ, कस्टमरको सेटिस्फ्याक्सन कतिको छ, उनीहरू खुसी छन् कि छैनन्, उनीहरूलाई पुगिरहेको छ कि नै, केही कुरा हामीले चेन्ज गर्न सक्छौँ कि नै, यस्तो ह्युमन रिसोर्स गोलले हेर्ने हो। अब हामी आउँछौँ इफेक्टिभ गोल्स फिचर्स है त। अब हामीले इक्जाममा सोध्न सक्छ, हामीले अब यो त हामीले बुझ्यौँ है त, यो हाम्रो मजाले बुझ्यौँ यो कुराहरू। अब चाहिँ हाम्रो अर्को के छ भन्दाखेरि चाहिँ features of effective organization goals भनेर सोध्न सक्छ इक्जाम। एकदम सजिलो छ पढ्ने कुरा, त्यस्तो गाह्रो के भन्छ छैन। इक्जाममा हामीलाई सोध्यो अरे features of effective goals, organizational goals के के हो भनेर सोध्यो अरे। मैले यहाँ स्मार्ट भनेर लेखेको छु, स्मार्ट सम्झिने है। स्मार्ट सम्झ्यो भने त के हुन्छ, स्पेसिफिक, मेजरेबल, एचिभेबल, रियलिस्टिक, अनि टी भनेको चाहिँ टाइम बाउन्ड। एउटा अर्गनाइजेसनको फिचर्समा के के पर्छ भन्दा स्पेसिफिक त हुनै पऱ्यो, हेर अर्गनाइजेसन गोल स्पेसिफिक हुनै पऱ्यो। अब अर्गनाइजेसन गोलै मजाले तिमीले लेखेको छैनौ भने, जस्तो अर्गनाइजेसन गोल तिमीले प्रफिट कमाउने भनेर मात्रै लेखेर हुन्न भएन। जस्तै अहिले मेरो फेरि मोबाइल कम्पनी ल्याउँ, मैले अब मेरो गोल के हो भनेर लेख्नु पऱ्यो। सुरुमा अर्गनाइजेसन खोल्ने बित्तिकै मेरो अर्गनाइजेसनल गोल के हो भनेर भन्यो भने मैले प्रफिट ओरिएन्टेड, मैले प्रफिट चाहियो भनेर मात्रै हुन्न, कति चाहियो त प्रफिट, कति पैसा चाहियो त, कतिको टाइममा होइन, यो यस्तो कुराहरू चाहियो क्या, अलिकति स्पेसिफिक भएर भन्नु पऱ्यो क्या। त्यही भएर चाहिँ स्पेसिफिक भयो। मेजरेबल भनेको चाहिँ गोल्स should be कस्तो मेजरेबल क्या। जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेजरेबल किन भन्दाखेरि चाहिँ यसको प्रोग्रेस एचिभमेन्टहरू ट्र्याक गर्नु पऱ्यो होइन। गोल्स जस्तै अब ल प्रफिट, ल मैले पैसा कमाउने भनेर मैले अर्गनाइजेसन गोल बनाएँ, ल मैले चाहिँ 10 लाख कमाउने, अबको 6 महिनामा 10 लाख कमाउने भनेर मैले मजाले डिस्क्राइब पनि गरेँ भने चाहिँ कसरी मेजरेबल हुन्छ भन्दाखेरि चाहिँ अब कति कति पैसा आइरहेछ त, कति कति पैसा गइरहेछ त, त्यो देखिन्छ नि त पैसा भएपछि त, बुझ्नौ। त्यही भएर अलिकति कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलिकति मेजरेबल कुराहरू पनि ल्याउनु पऱ्यो क्या। जस्तै हावातालमा अब त्यो जस्तै अब मेजरै नहुने कुराहरू गोलमा ल्याउनु पनि भएन। मेजरेबल जस्तै पैसा भए त मेजर गर्न सकियो नि त होइन त। त्यही भएर मेजरेबल कुराहरू भयो भने सजिलो हुन्छ, किन भन्दा त्यसको प्रोग्रेस र एचिभमेन्टहरू ट्र्याक गर्न सजिलो हुन्छ। अर्को एचिभेबल, जस्तै अब मैले अर्गनाइजेसन गोल चाहिँ के राखेँ भन्दाखेरि चाहिँ मैले 1 करोड राखेँ अरे, तर 1 करोड प्रफिट कमाउन सम्भवै छैन, जबकि अघि मैले भन्छ कि 10 लाख कमाउन सम्भव छ, मैले 1 करोड राखेर हुन्छ त हो। त्यही भएर एचिभेबल आफूले के एचिभ गर्न सक्छु त्यो राख्नु पऱ्यो। अर्को रियलिस्टिक, रियलिस्टिक पनि हुनु पऱ्यो। अब जे पाइ त्यही राखेर पनि भएन होइन त। Goals should align with organization capability and external environment भन्नाले के भन्छ भन्दाखेरि चाहिँ अब मैले के राखेँ भन्दाखेरि चाहिँ मलाई अघि नै मैले भने मलाई 10 लाखको प्रफिट चाहिएको छ 6 महिनामा भने मैले होइन। अब यो कुरा कतिको रियलिस्टिक छ त, मेरो त्यतिको बजेट छ कि नै, 10 लाखको मैले कमाउनलाई त मैले एटलिस्ट 4-5 लाख त खर्च गर्नु पऱ्यो। 4-5 लाख खर्च गर्ने मेरो क्यापिटल छ कि नै है होइन, रियलिस्टिक हो, त्यसलाई रियलिस्टिक भन्छ क्या, बुझ्नु। अनि बाहिरको एक्सटर्नल इन्भाइरोमेन्ट भनेको बाहिरको इन्भाइरोमेन्ट जस्तै अब गभर्मेन्ट भयो, यो गभर्मेन्ट रुल्सहरू भयो, जस्तै अब त्यहाँको अब के छ, अब त्यहाँ अब मैले अब कस्तो भन्दाखेरि चाहिँ अब यो भेजिटेरियनै भेजिटेरियन भएको ठाउँमा गएर मासु बेचिरहेको छु कि होइन त? बाहिरको इन्भाइरोमेन्ट माहौल पनि बुझ्नु पऱ्यो, माहौल भन्छ नेपालीमा जसले मजाले, त्यो पनि बुझ्नु पऱ्यो कतिको छ त अब होइन, कसरी अगाडि बढ्न सकिन्छ त। अब इन्भाइरोमेन्ट बाहिरको कस्तो छ, पोलिटिकल कुराहरू आउन सक्छ, त्यहाँ लिगल कुराहरू आउन सक्छ, गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन के छ त्यो ठाउँमा, त्यो कुरामा के छ, त्यो कुराहरू आउन सक्छ, त्यहाँको मान्छेहरू के कस्ता छन् त्यो कुराहरू आउन सक्छ। हो, रियलिस्ट त्यो कुरामा पनि अलिकति गोल्सहरू चाहिँ हेरेर राख्नुपर्छ। त्यही भएर इफेक्टिभ गोल्स फिचरमा चाहिँ रियलिस्टिक भन्ने कुरा पनि चाहिन्छ है त। अनि अर्को छ हाम्रो टाइम बाउन्ड। टाइम बाउन्ड कस्तो भन्दाखेरि चाहिँ टाइम बाउन्ड त हुनै पऱ्यो नि। टाइम बाउन्ड भएन भने त कस्तो हुन्छ भन्दाखेरि चाहिँ टाइम बाउन्ड भएन भने त अब जति पनि जस्तै अब मैले प्रफिट कमाउने मात्रै भनेर अब 10 वर्षमा एचिभ गरेर त्यो एचिभ गोल भएन क्या, बुझेन। अलिकति टाइम बाउन्ड पनि अलिक सर्टेन रियलिस्टिक टाइम बाउन्ड हुनु पऱ्यो। अनि टाइम बाउन्ड चाहिँ हुनै पऱ्यो, प्रफिट कमाउने मात्रै भन्नु हुन्न है, अब 50 वर्ष 100 वर्ष भन्नु हुन्न। प्रफिट कमाउने कति त एकुरेट अलिकति टाइम हुनु पऱ्यो, मेजरेबल टाइम हुनु पऱ्यो, एचिभेबल टाइम हुनु पऱ्यो। जस्तै 6 महिना भन्यो भने ल ठिक छ, 6 महिनामा कति कमाउनु सक्छ त्यो हेर्ने, ल ठिक छ भने ठिक छ है त। टाइम बाउन्ड भयो है त। सरी, मैले यहाँ 1 2 3 4 लेखेको छु, यो चाहिँ उताको 5 नम्बर हो है त। अब यसरी बुझौँ। अनि अर्को हुन्छ हेर, अब मैले के भने भन्दाखेरि चाहिँ अब सुरुमा डिस्क्राइब गरेको मैले 1 2 3 4 5 स्मार्ट भन्ने जुन फिचर्स छ यो चाहिँ हाम्रो जहिले पनि मेन फिचर्समा आउँछ है त। एक्जाममा तपाईँहरूलाई इफेक्टिभ गोल फिचर्स लेख्यो भने स्मार्ट मात्रै लेख्दै पुग्यो, स्मार्ट मात्रै लेखे पुगेन, त्यसो स्मार्टको भित्रको सबै कुरा लेख्नु पऱ्यो। SMART smart चाहिँ नलेख्नु होला, यो चाहिँ मैले पढ्न र बुझ्नलाई सजिलो होस् तपाईँहरूलाई भनेर लेखिदिएको। स्मार्टमा के के पऱ्यो अरे, स्पेसिफिक, मेजरेबल, एचिभेबल, रियलिस्टिक, अर्को टाइम बाउन्ड, यति कुराहरू स्मार्ट पर्छ। अर्को आउँछ हाम्रो, यो चाहिँ हाम्रो अदर्स फिचर्समा आउँछ। जस्तै यहाँदेखि जाउँ है त, हामी 1 2 3मा जाउँ है त। सेट भन्छ होला, SET set. S भनेको सपोर्ट, ई भनेको इभ्यालुएट एन्ड टी भनेको ट्रस्ट। सपोर्ट कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ सपोर्ट जस्तै अब मजाले सपोर्ट हुनु पर्ने यहाँ। सपोर्ट कस्तो भन्दाखेरि चाहिँ यो रिसर्च र अब त्यहाँको रिसर्चहरू जस्तै अब मैले मोबाइल बनाउँछु भनेपछि त्यही अनुसारको मसँग सप्लाइजहरू हुनु पऱ्यो, त्यही अनुसारको मलाई रिसर्चेसहरू हुनु पऱ्यो, मेरो स्टक होल्डरहरूको कमिटमेन्ट त्यही अनुसारको हुनु पऱ्यो, इम्प्लोइहरूले मलाई त्यही अनुसारले सपोर्ट गर्नु पऱ्यो, त्यहाँभित्रको मेरो अर्गनाइजेसनको फ्यामिलीहरूले मलाई त्यही अनुसारले सपोर्ट गर्नु पऱ्यो, अनि अर्गनाइजेसन अगाडि बढ्छ। त्यही भएर सपोर्ट भन्ने कुरा चाहिन्छ। इभ्यालुएट है त। अब इभ्यालुएट कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो पढौँ एकचोटि। Regular evaluation ensures goals remain relevant and allows for adjustment भन्ने कस्तो हुन्छ भन्दाखेरि चाहिँ गोल अब मैले जस्तै अब प्रफिट कमाउने भनेर प्रफिट कमाउने यति टाइममा यति पैसा भनेर मैले बनाएँ, मैले टाइम टाइममा अब सर्टेन महिनैपछि मैले इभ्यालुएट गर्दै जानुपर्छ, कमाउन सकिन्छ कि सकिन्न, मेरो कति आइरहेछ कति गइरहेछ, कस्टमरहरूले कतिको डिमान्ड गरिरहेछ, कतिले मन पराइरहेछ, इम्प्लोइहरूले कसरी काम गरिरहेछ, कतिको प्रोडक्सनमा उनीहरूले फोकस गरिरहेछ भन्ने कुराहरू चाहिँ मैले इभ्यालुएट गर्न सक्नु पऱ्यो। त्यो इभ्यालुएट गरेपछि नै के हुन्छ भन्दाखेरि चाहिँ त्यसपछि अब ल कस्टमरहरूले मन पराएको छैन भन्ने बित्तिकै मैले के गर्न सक्नु पऱ्यो भन्दाखेरि मैले टेक्नोलोजीमा चेन्ज ल्याउने हो कि मैले केही कुरामा तलमाथि गर्नुपर्ने हो कि प्राइस घटाउनु पर्ने हो कि त्यो कुरा मैले इभ्यालुएट गरेर एडजस्ट गर्न सकेँ नि त। त्यही भएर इभ्यालुएट भन्ने कुरा चाहिन्छ। अनि अर्को लास्टमा आउँछ हाम्रो ट्रस्ट। ट्रस्ट भन्नाले कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब कोमा ट्रस्ट त अब होइन, goal should foster trust and synergy across different department भनिरहेको छ। जस्तै अब यहाँ मैले तिनवटा म्यानेजमेन्ट टिमको कुरा गऱ्यौँ, तिनटै म्यानेजमेन्ट टिममा अलिकति एउटा ट्रस्ट भन्ने कुरा हुनु पऱ्यो। माथिले स्ट्राटेजिक गोल बनाइसकेपछि तलको ट्याक्टिकल गोल पनि त्यही अनुसारले बनाउनु पऱ्यो, अपरेसनल गोलहरू उनीहरूले त्यही अनुसारले फुलफिल गर्नु पऱ्यो, तलकोले मजाले काम गरिदिनु पऱ्यो, म्यानेजरहरूले पनि मजाले हेरिदिनु पऱ्यो, इम्प्लोइले पनि मजाले साथ दिनु पऱ्यो। ट्रस्ट भन्ने कुरा एउटा फ्यामिली अर्गनाइजेसन भइसकेपछि ट्रस्ट भन्ने कुरा आफै आउँछ। ट्रस्ट सबैले सबैलाई गर्नुपर्छ र ट्रस्ट एउटा गर्ने एउटा इन्भाइरोमेन्ट पनि क्रिएट गर्नु पऱ्यो। फेरि ट्रस्ट गर्नुपर्छ भन्दैमा अब उता प्रोडक्सनै गरेको छैन, ट्रस्ट गरेर त हुन्न नि त, होइन त? हो, त्यही भएर ट्रस्ट भन्ने कुरा गर्नु पऱ्यो। यति भयो हाम्रो फिचर्समा आयो त। इफेक्टिभ गोल्स फिचर्समा चाहिँ मैले अघि नै भने दुईवटा कुराहरू आउँछ। एउटा मेन फिचर्समा हामीले स्मार्ट हालिदिने, अदर फिचरमा सेट हालिदिने। तपाईँलाई एक्जाममा 5-10 मार्क्समा सोध्यो भने स्मार्ट मजाले लेखेर डिस्क्राइब गर्न सकिन्छ। अनि अदर फिचर्स भन्दा यो तिनवटा लेखिदिन सक्यो है। यो पाँचवटा मात्रै लेखे पनि पुग्छ है लेख्न चाहिँ। अब हामी आउँछौँ हाम्रो गोल फर्मेसन प्रोसेसमा है त। गोल फर्मेसन प्रोसेसमा जानुभन्दा अगाडि गोल फर्मेसन भनेको के हो त? गोल फर्मुलेसन भनेको के हो त? गोल फर्मुलेसन भनौँ या फर्मेसन भनौँ, दुइटै एउटै हो है त। एक्जाममा जे भन्यो भने सोध्न सक्छ तपाईँहरूले। अब यसको डिफाइन गर्नु पऱ्यो तपाईँहरूले है त। के हो त? सर भनिदिन्छु कि सुरु है त। A goal is a desired future outcomes of an organization. अब गोल भनेको के हो भन्दाखेरि चाहिँ आफूले पछि के चाहिएको आउटकम्स, त्यो एउटा डिजायर गर्नु, सुरुमै चाहनु क्या, त्यसलाई नि एउटा गोल, अर्गनाइजेसन गोल भन्छ। अब गोल फर्मुलेसन भन्दाखेरि के बुझिन्छ भन्दाखेरि चाहिँ goal formulation is one of the important function of management. It involve analysis of the internal and external environment. There are different approaches to a goal formulation.
है त। अब यो कुराहरू तपाईँले लेख्न सक्नुभयो, तर प्रपर डिफाइन गर्नु पर्दाखेरि चाहिँ एउटा प्रोसेस हो क्या। Process of setting specific objective or target है, that an organization aim to accomplish with a certain period of time। अब मैले भने तपाईँलाई, एउटा गोल भइसकेपछि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ त्यसको फिचर्समा भएको कुराहरू हुनु पऱ्यो क्या। स्पेसिफिक हुनु पऱ्यो, एचिभेबल हुनु पऱ्यो, म्यानेजेबल हुनु पऱ्यो, टाइम बाउन्डमा हुनु पऱ्यो। हो, यही कुराहरू सबै कुराहरूको एउटा प्रोसेस नै के हो भन्दाखेरि चाहिँ गोल फर्मुलेसन हो। कति सजिलो छ भने त अहिले हामीले त्यत्रो अहिले अगाडि पढ्यौँ, त्यही कुरा चाहिँ यहाँ ल्याएर राखिदिने हो क्या। अब गोल फर्मुलेसन भनेको के हो भन्दाखेरि चाहिँ it is a process setting specific objectives or target that an organization aim to accomplish with a certain period of time। केही कन्फ्युजन छैन यसमा है त। अब गोल फर्मुलेसन कसरी हुन्छ त? गोल फर्मुलेसनको एउटा प्रोसेस होला, केही होला है। गोल फर्मुलेसन हुनलाई चाहिँ हाम्रो चाहिँ यो चारवटा कुराबाट चाहिँ हामी अगाडि बढ्छौँ है त। चारवटा प्रोसेस छ। एउटा छ हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने छ, अर्को स्ट्राटेजिक गोल, अर्को टार्गेट अपरेसनल गोल है त। यो कुराहरू छ क्या। अब इन्भाइरोमेन्टल स्क्यानिङभित्र के आउँछ है त? जस्तै अब इन्भाइरोमेन्टल स्क्यानिङ भन्ने कुरा छ, अर्को स्ट्राटेजिक गोल, जस्तै फर्मुलेसन अफ स्ट्राटेजिक गोल हुन्छ यो चाहिँ है त। त्यसपछि अर्को हुन्छ हाम्रो tactical goal, formulation of tactical goal, formulation of operational goal है। लास्टमा इभ्यालुएट पनि हुन्छ है, फेरि एउटा इभ्यालुएट भन्ने कुरा पनि हुन्छ लास्टमा, evaluate and review of the goal भनेपछि कुनै पनि गोल फर्मुलेसन गोल बनाउँदैछौँ अरे हामी। सपोज एउटा राम्रो जस्तै अब अहिलेको हाम्रो स्मार्ट फिचर, अब यसरी पढौँ हामी, अहिलेको हामी स्मार्ट फिचर्स भएको गोलहरू बनाउँदैछौँ अरे है। गोलहरू कसरी बन्छ त, त्यसको प्रोसेस के हो त भनेर सोधिरहेको छ। सुरुमा चाहिँ हामीले इन्भाइरोमेन्ट स्क्यानिङ गर्नु पऱ्यो है। हामीले हेर्नु पऱ्यो इन्भाइरोमेन्ट स्क्यानिङ भनेको के हो भन्दाखेरि चाहिँ सट्ट स्क्यान गर्ने, के पनि होइन, एउटा यो चाहिँ फर्स्ट गोल फर्मुलेसनको फर्स्ट प्रोसेस हो। यसले चाहिँ के गर्छ भन्छ, मोनिटर गर्छ एउटा। यसले चाहिँ के के मोनिटर गर्छ भन्दाखेरि चाहिँ हाम्रो इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टहरूमा के के छ त, इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टहरूको स्ट्रेन्थ के हो, विकनेस के हो, अपर्च्युनिटी के हो, थ्रेट के हो, यस्तो कुराहरू हेर्छ। अनि यस के हुन्छ भन्दाखेरि चाहिँ अब सुरुमै म अब एउटा के छ भन्दाखेरि चाहिँ म मासु पसल खोल्दैछु अरे, मैले अब मन्दिरको छेउमा लगेर भेजिटेरियन भएको ठाउँमा लगेर खोल्न सम्भव छ त? एकदम रिलेभेन्ट इक्जाम्पल दिन्छु म। जस्तै अब मासु पसल खोल्दैछु भने म भेजिटेरियन मन्दिर भएको ठाउँमा लगेर खोल्न मिल्दैन, किन भन्दाखेरि त्यहाँ चाहिँ मासु कन्ज्युम गर्ने, मासु खाने कन्ज्युमरहरू कम हुन्छ त्यहाँ चाहिँ है, त्यहाँ त सिधै घाटाको बिजनेस हो त्यो। हो, यस्तोलाई नै के भन्छ हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङ भन्छ। सुरुमै हेर्ने क्या, सुरुमा आफ्नो इन्भाइरोमेन्ट हेर्ने, इन्टरनल हेर्ने, सुरुमा इन्टरनल जस्तै भित्रको जस्तै काम गर्ने मान्छे कति छन्, मैले प्रोडक्सन कति गर्न सक्छु, मेरो क्यापिटल के छ, कसरी अगाडि बढ्न सकिन्छ, मसँग के के म्यानेजमेन्ट टिमहरू छ, मैले कसरी आफ्नो स्ट्रक्चर बनाएको छु, त्यो इन्टरनल कुराहरू भयो। अब एक्सटर्नल कुरा चाहिँ अब मेरो त्यहाँ रुल्स एन्ड रेगुलेसनहरू के के छ, त्यो इन्भाइरोमेन्टमा मेरो कुराहरू फिजिबल छ कि नै, सुटेबल छ कि नै, रिलायबल छ कि नै, त्यहाँ अब कस्तो हुन्छ, मैले मेरो प्रोडक्ट मार्केटमा लगेर बिकाउन सक्छु कि नै, हो यस्तो कुराहरू सबै हेर्नेलाई नै के भन्छ एउटा इन्भाइरोमेन्टल स्क्यानिङ भन्छ। यो सजिलो छ है गोल फर्मुलेसनको। मैले अघि नै भने पाँचवटा कुरा हुन्छ। फर्स्ट कुरा इन्भाइरोमेन्टल स्क्यानिङ गर्नु पऱ्यो, सेकेन्ड कुरा स्ट्राटेजिक गोल हुनु पऱ्यो, थर्ड कुरा फर्मुलेसन अफ ट्याक्टिकल गोल हुनु पऱ्यो, फोर्थ कुरा अपरेसनल गोल हुनु पऱ्यो, फिफ्थ कुरा इभ्यालुएट गर्न सक्नु पऱ्यो आफूले बनाएको गोललाई है त। अब इन्भाइरोमेन्टल स्क्यानिङको पनि टाइपहरू छ। यो टाइप मैले यहाँ लेखेको छैन, म सरल भनिदिन्छु। इन्भाइरोमेन्ट स्क्यानिङको टाइपहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ पेस्ट भन्न सम्झौँ, PEST paste भन्न सम्झौँ। त्यो चाहिँ इक्जाममा पनि सोध्न सक्छ है त। के के आउँछ भन्दाखेरि चाहिँ पेस्ट भन्दाखेरि चाहिँ पीबाट पोलिटिकल एन्ड लिगल इन्भाइरोमेन्ट। अब हामीले अघि नै भन्यौँ इन्भाइरोमेन्टहरू के के हुनसक्छ, इन्भाइरोमेन्टल स्क्यानिङमा के के हुनसक्छ इन्भाइरोमेन्टहरू, एउटा पोलिटिकल एन्ड लिगल इन्भाइरोमेन्ट हुनसक्छ, अर्को इकोनोमिकल इन्भाइरोमेन्ट हुनसक्छ, अर्को सोसियो कल्चरल इन्भाइरोमेन्ट हुनसक्छ, अर्को टेक्नोलोजिकल इन्भाइरोमेन्ट हुनसक्छ होइन त। यो कुराहरू चाहिँ हाम्रो PEST paste भन्न आउनसक्छ, जुन चाहिँ हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङको कुराहरू भयो। अब स्ट्राटेजिक गोल भन्ने आउँछ। स्ट्राटेजिक गोल चाहिँ जहिले पनि इन्भाइरोमेन्टल स्क्यानिङ पछि मात्रै हुन्छ। यो चाहिँ सेकेन्ड एउटा स्टेप हो, जुनमा चाहिँ अघि नै भनेको कुराहरू सबै फेरि रिपिट हुन्छ। यहाँ चाहिँ अब त्यही 5 वर्षको कुरा आउने भयो, जुन चाहिँ टप लेभलले गर्छ, जसमा चाहिँ एउटा के हुन्छ भने 5 इयर्सलाई हेरेर हामी चाहिँ एउटा गोल डिसाइड गर्छौँ। त्यो कुराहरू चाहिँ हाम्रो स्ट्राटेजिक गोलमा आउँछ। ट्याक्टिकल गोल भनेको त्यही हो, 1 2 3 इयर्सको हुन्छ, जुन चाहिँ मिडल लेभल टिमले गर्छ, जसले चाहिँ स्ट्राटेजिक गोललाई सपोर्ट गर्छ। त्यस्तो कुराहरू चाहिँ हाम्रो यो ट्याक्टिकल गोलमा आउँछ। अपरेसनल गोल भनेको डेली अपरेसनल कुराहरूको लागि हेर्छ, जसलाई चाहिँ लोवर लेभल युनिटहरूले, लोवर लेभल म्यानेजमेन्ट टिमले हेर्ने हो। त्यही कुरा फेरि अपरेसनल गोलमा आयो। फर्मुलेसन गर्दाखेरि यसरी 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 फर्मुलेसन हुन्छ है त। यसरी हाम्रो गोल फर्मुलेसन प्रोसेस हो। अर्गनाइजेसन गोल कसरी बन्छ त भन्दाखेरि चाहिँ जहिले पनि सुरुमा इन्भाइरोमेन्ट स्क्यानिङ गर्नुपर्छ, त्यसपछि हाम्रो strategic goal formulation, strategic goal के हो बनाउनु पऱ्यो, त्यसपछि हाम्रो ट्याक्टिकल गोल के हो त्यो बनाउनु पऱ्यो, त्यसपछि अपरेसनल गोल बनाउनु पऱ्यो। अब यो सबै गोल बनाइसकेपछि लास्ट हाम्रो स्टेप छ, म यहाँ लेखेको छैन, त्यो चाहिँ तपाईँहरूले बुझ्नु होला, Evaluating and review of the goals। हामीले सबै गरिसकेपछि इभ्यालुएट पनि गर्नु सक्नु पऱ्यो नि त गोललाई त, यत्तिकै त भएन होइन। अब के कसो भइरहेछ, कस्तो आउटकम्स दिइरहेछ, पछि फ्युचरमा यसले मेरो डिजायर निड पुरा गर्ने हो कि नै त्यो पनि हेर्नु पऱ्यो, मेरो मतलब अर्गनाइजेसनको होइन त। अनि रिभ्यू दिनु सक्नु पऱ्यो आफ्नो गोललाई त, त्यो चाहिँ हाम्रो लास्टमा छ होइन। यो भयो हाम्रो गोल फर्मुलेसन भनेको के हो हामीले बुझ्यौँ, गोल फर्मुलेसनको प्रोसेस पनि बुझ्यौँ। अब हामी अर्कोमा जाउँ, approaches to goal formulation. Approaches चाहिँ के हुन्छ? एप्रोचेस टु गोल फर्मुलेसन भन्दाखेरि एप्रोच भनेको के हो भन्दाखेरि चाहिँ is the way of doing thing क्या, कसरी गरिरहेको छ त त्यसलाई नै एप्रोच भन्छ। अनि यसको चाहिँ धेरैवटा एप्रोचहरू छ। यसको चाहिँ लगभग तिनवटा एप्रोचहरू छ। तिनवटा एप्रोचमा हाम्रो के पर्छ भन्दाखेरि चाहिँ टप डाउन एप्रोच पर्छ, बटम अप एप्रोच पर्छ, अर्को चाहिँ हाम्रो मिक्स्ड एप्रोच भन्ने तिनवटा एप्रोच पर्छ। तिनवटा एप्रोचहरूको चाहिँ को डेफिनेसन, यसको एडभान्टेज डिसएडभान्टेजहरू हामी सबै पढ्नेछौँ। यसमा के भन्छ टप डाउन एप्रोच है। टप डाउन एप्रोच भन्दाखेरि के बुझिन्छ भन्दाखेरि चाहिँ अघि अब सुरुमा अघि नै हामीले तिनवटा म्यानेजमेन्ट टिम बनाइसकेका छौँ, top level, middle level, low level, तिनवटा म्यानेजमेन्ट टिम बनाइसकेका छौँ। Goal set by the top management है त, ensuring alignment with the mission but potentially lacking realism है त। यसले के भनिरहेको छ भन्दाखेरि चाहिँ एउटा टप लेभलले चाहिँ एउटा गोल बनायो अरे, मतलब एउटा टप लेभलले चाहिँ एउटा गोल बनाउँछ। यो टप डाउन एप्रोचमा चाहिँ टप लेभलले बनाउँछ। उसले चाहिँ टप लेभलले बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि तल मिडल लेभल होस् या लोवर लेभलहरूलाई चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ एप्रोच गर्दैन, आफै बनाउँछ, आफै बनाउँछ, आफै उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ल मैले यसरी गोल टप डाउन एप्रोचमा चाहिँ आफै गोल बनाउँछ होइन। अनि यसले के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ सजेसनहरू लिन पाउँछ फेरि तलको, जस्तै अब उसले चाहिँ एक्सपर्टिजहरूसँग, प्रोफेसनलहरूसँग अर्गनाइजेसन चल्दैन र सजेसन चाहिँ लिन पाउँछ, तर फाइनल डिसिजन चाहिँ फेरि उसकै हुन्छ। उसले अब जस्तै अब लो लेभलले चाहिँ होइन यस्तो नगर भने चाहिँ उसले मान्दैन, उसले आफ्नै डिसिजन लिन्छ होइन। अब मैले उसले के गर्छ भन्दाखेरि चाहिँ होइन अबको 5 वर्षमा हाम्रो कम्पनीले 1 करोड कमाउनु पऱ्यो भनेपछि पऱ्यो पऱ्यो पऱ्यो, उसले सजेसन लिन पायो एक्सपर्टिजहरूसँग, के कमाउन फिजिबल छ त होइन। उनीहरूले अँ कमाइन्छ भन्यो भने त उसले के गर्छ भन्दाखेरि चाहिँ मिडल लेभल होस् लो लेभल होस् उनीहरूसँग सजेसन उनीहरूले कुरै सुन्दैन। उनीहरूले त होइन कहाँ 1 करोड त गाह्रो हुन्छ, 80 लाखसम्म राखौँ न भन्दाखेरि उसले 1 करोड राख्ने भनेर उसले चाहिँ के गर्छ टप डाउनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ टपले दिने, टपले चाहिँ गोल बनाउने, तलसम्मले फलो गर्ने, त्यस्तो हुन्छ है त। अनि अब यो भयो हाम्रो टप डाउनको एप्रोचेसहरू भयो। अब यसको एडभान्टेजहरू के के हुनसक्छ यसो आफै सोचौँ त। यो पढ्ने, यो एकचोटि सुन्ने बित्तिकै यसो रियल लाइफमा आइरहेको कुराहरू नै हो यो, खासै यस्तो एकदमै यो गर्नु पनि पर्दैन। के हुन्छ भन्दाखेरि चाहिँ अब एडभान्टेज के हुनसक्छ भन्दाखेरि चाहिँ यो अलिकति अब मैले सुरुमा एउटा इक्जाम्पलै भनेको थिएँ त। अब मैले टप टिमले अब 1 करोडको उसले के गर्यो भन्दाखेरि चाहिँ एउटा गोल राख्यो अरे, 1 करोड कमाउने गोल राख्यो भनेपछि त यो कुरा त रियलिस्टिक नहुनसक्छ, फिजिबल नहुनसक्छ होइन। यो कुरा त कस्तो भन्दाखेरि उनीहरूले त आफ्नो प्रफिटको लागि यिनीहरूले काम बेसी गरौँ या यिनीहरूलाई चाहिँ अलिकति बेसी नै टार्गेट दिउँ न भनेर चाहिँ उनीहरूले चाहिँ त्यो अनुसारले गोल सेट गरेको हुनसक्छ नि त। त्यही भएर चाहिँ के लेख्ने के यसमा चाहिँ यसको एडभान्टेज के हुन्छ भन्दाखेरि चाहिँ च्यालेन्जिङ भयो नि त अलिकति है। यसको एडभान्टेज पनि भयो, डिसएडभान्टेज पनि भयो। एडभान्टेजमा के कुराको एडभान्टेज के भयो भन्दाखेरि चाहिँ 1 करोड दिएको छ उनीहरूले, हामीले 80 लाख भनिरहेको छौँ। अब उनीहरूले के हुन्छ 80 लाख भन्दा उनीहरूले त सजिलै पुऱ्याइन्छ। उनीहरूले 80 लाख किन भन्छन् भन्दाखेरि 80 लाख पुऱ्याउनु सकेन उनीहरूले 80 लाख भन्छन्। 1 करोड भन्दा उनीहरूले बेसी काम गर्नुपर्ने होला, बेसी त्यही अनुसारले प्रोडक्सन दिनुपर्ने होला, बेसी त्यही अनुसारले उनीहरूले यो मार्केट एक्सपान्ड गर्नुपर्ने होला, त्यो अनुसारले उनीहरूले सोचेर त्यही अनुसारले काम गर्छ। उनीहरूलाई च्यालेन्जेस पनि भयो होइन त, अर्गनाइजेसनको लागि राम्रो पनि भयो, चाहिएको भन्दा बेसी प्रफिट आइरहेछ होइन त। यसको डिसएडभान्टेज के हो भन्दाखेरि चाहिँ उनीहरूले तलको कुरै सुन्दैन क्या, लो लेभलमा त मिडल लेभलको कुरै सुन्दैन, आफ्नो तरिकाले यो गोल्सहरू सेट गर्छ। त्यही भएर चाहिँ कसैलाई इन्भल्भ नगरेको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ रिलायबल नहुनसक्छ। त्यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पुरा नहुनसक्छ पछि है, त्यो चाहिँ डिसएडभान्टेज भयो होइन त। त्यसरी नै मिलाएर लेख्ने क्या है। अर्को चाहिँ अब बटम अप भन्ने छ। बटम अप भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ बटम भनेपछि तल क्या, सबैभन्दा तल। The bottom up approaches of goal formulation begin at the lower level of organization. यो चाहिँ अर्गनाइजेसनको तलको लेभलले चाहिँ बनाउँछ है त।
गर्छ। अनि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ the middle level and low level manager are authorized to set their departmental and units goal। उनीहरूले चाहिँ अब लो लेभल र मिडल लेभलले चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ मिलेर चाहिँ अब ल यस्तालाई गोल सेट गरौँ न त, माथिलाई त के भन्ने, ल हामीलाई त अब ल ल ल अब के छ भन्दा चाहिँ अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ ल 50 लाखसम्मको चाहिँ यो हाम्रो प्रफिट चाहिँ हामी 6 महिनामा रेज गर्छौँ भनेर उनीहरूले गोल सेट गर्छ है, त्यही अनुसारले गर्छ। उनीहरूले हाई लेभललाई केही पनि त्यस्तो सजेसनहरू लिन पायो, तर रिजल्ट चाहिँ फाइनल रिजल्ट चाहिँ आफैले गर्छ, आफैले बनाउँछ, अनि अर्गनाइजेसनलाई त्यसरी नै एउटा बनाउँछ होइन। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यसको डिसएडभान्टेज के भयो त भन्दाखेरि चाहिँ यो अलिकति अब सबैभन्दा टप लेभल म्यानेजमेन्ट टिमै इन्भल्भ छैन भनेपछि त डिरेक्सन र फोकसको ल्याक हुने भयो त्यहाँ त होइन। भनेपछि त के हुन्छ भन्दाखेरि चाहिँ अब अनि अहिले सुरुमा हामीले भनेको एडभान्टेज यहाँ डिसएडभान्टेज हुनसक्छ। जस्तै चाहिँ अब जुन च्यालेन्जिङ हुन्छ, मतलब चाहिएको भन्दा बेसी गोल सेट गरिदियो भन्दा च्यालेन्जिङ हुनसक्यो नि त। अब उनीहरूले चाहिँ के हुन्छ भने आफूलाई चाहिने जति मात्रै गोल राख्यो भन्दा च्यालेन्जिङ नहुन सक्छ, त्यो एउटा डिसएडभान्टेज भयो होइन त। अनि अर्को एडभान्टेजमा के हुन्छ भन्दाखेरि चाहिँ अब उनीहरूले आफ्नो तरिकाले गोलहरू सेट गर्न पायो भने त फ्लेक्सिबल हुने भयो, उनीहरूलाई अब रिल्याक्स तरिकाले अलिक मजाले काम गर्न सक्ने इन्भाइरोमेन्ट हुन सक्यो होइन, त्यस्तो अब प्रेसर हुने भएन, त्यो एउटा एडभान्टेज भयो। अनि अर्को हुन्छ हाम्रो इन्टरेक्टिभ मिक्स्ड MBO भन्ने कुरा आउँछ होइन, यो इन्टरेक्टिभ मिक्स्ड एप्रोच भन्छ यसलाई चाहिँ। अनि यो MBO को फुल फर्म चाहिँ के हुन्छ भन्दा चाहिँ म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स है त। अनि यो एप्रोचमा के हुन्छ भन्दाखेरि चाहिँ यो एप्रोचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तिनटैले पार्टिसिपेट गर्छन्। जस्तै participatory approach where all level contribute balancing ambition and realism है। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ तिनटैले पार्टिसिपेट गरिसकेपछि तिनटैको कमन डिसिजन भइसकेपछि बल्ल चाहिँ के हुन्छ एउटा गोल आउँछ। त्यो गोल चाहिँलाई नै हामी के भन्छौँ भन्दाखेरि चाहिँ इन्टरेक्टिभ मिक्स एप्रोच भन्छौँ। यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसको फाइदा पनि भयो नि त। हाम्रो फाइदा के हो भन्दा सबै मिलेर गरिरहेछन् भनेपछि एउटा रियलिस्टिक हुने कुरा आयो है त। अहिलेकै फेरि स्मार्टकै कुरा आउँछ, रियलिस्टिक हुने कुरा भयो, मेजरेबल गर्न सक्यो, टाइम बाउन्ड पनि भने जति हाल्न सक्यो, यसमा कसैलाई पनि केही पनि प्रेसर भएन, मजाले गर्न सक्यो, सबैजना खुसी, इम्प्लोइ पनि खुसी, तलको पनि खुसी, माथिको पनि खुसी, सबैजना खुसी, एउटा हेल्दियर इन्भाइरोमेन्ट बन्ने भयो अर्गनाइजेसनमा। तर डिसएडभान्टेज के हुनसक्छ त? यसको एडभान्टेज त भयो, यसो हेर्दाखेरि डिसएडभान्टेज छैन जस्तो लाग्छ, तर हुन्छ। के भन्दाखेरि चाहिँ यसको लागि त टाइम कन्ज्युमिङ भयो। अब अहिलेको फ्याट माथिको डिसिजन लियो, फ्याटलाई गोल यो पनि सक्यो, अहिलेको बटम पनि फ्याटै यो पनि सक्यो। यो त अब माथिदेखि तलसम्म सबैलाई खुसी पार्दै एउटा गोल बनाउनु भनेको त यो त एउटा च्यालेन्जिङ कुरा पनि हो नि त, च्यालेन्जिङ कुरा पनि हो, प्लस टाइम कन्ज्युमिङ पनि भयो होइन त, टाइम कन्ज्युमिङ पनि भयो। अनि कतिको इन्भल्भमेन्ट छ त माथिको तलको कतिको मान्छेहरूको इन्भल्भमेन्ट छ त यसमा, त्यो पनि हेर्छ। एउटा मान्छे नहुने बित्तिकै यो गोल कामै लागेन होइन त। अब लास्टमा गोल बनाउने बेलामा चाहिँ तिनटैको फङ्सन उति नै छ, तिनटैले काम गर्नु पनि उति नै छ भनेर बनायो, लास्टमा त एउटा गायब छ भने त गोल त काम लागेन होइन त। त्यही भएर के हुन्छ भन्दाखेरि चाहिँ यो मिक्स्ड एप्रोचको चाहिँ डिसएडभान्टेजहरू यो, तर यसको चाहिँ एडभान्टेजहरू धेरै नै छ, मैले भनिहालेँ अगाडि नै। अब गोल फर्मुलेसनको प्रब्लमहरू डिस्क्राइब गरौँ है त हामी। अब यो गोल फर्मुलेसनको हामीले धेरै कुरा इम्पोर्टेन्स हेऱ्यौँ, यसको प्रोसेस हेऱ्यौँ, यसको अब हामी प्रब्लम्स पनि हेर्छौँ। यसको प्रब्लम्स के के छ त? प्रब्लम्स जुन कुराको एडभान्टेज हुन्छ त्यसको डिसएडभान्टेज पनि हुन्छ है त। प्रब्लम्सहरू पनि धेरै छ यसको गोल फर्मुलेसन बनाउँदाखेरि चाहिँ प्रब्लमहरू पनि धेरै छ। अब मैले फर्स्टमा लेखेको छु इनएप्रोप्रिएट गोल्स होइन त। अब इनएप्रोप्रिएट गोल्स भयो भने के हुन्छ, फिजिबल नहुन सक्छ, रियलिस्टिक नहुन सक्छ, कम्प्लिट नहुन सक्छ प्रफिट पछि होइन त। अनि अर्को आउँछ इम्प्रोपर रिवार्ड सिस्टम। अब गोल फर्मुलेसनमा के छ भन्दाखेरि चाहिँ अब रिवार्ड सिस्टमै हालेन अरे, राम्रो काम गर्ने मान्छेलाई अलिकति करेज गर्ने, नराम्रो काम गर्नेलाई डिस्करेज गर्ने, त्यस्तो कुराहरू छैन भनेपछि त मान्छेलाई त के हुन्छ, यो त मेरो डेली काम हो, मैले त गर्नै पर्छ भनेर उसले आफ्नो प्यासनै बिना उसलाई मन पऱ्यो पनि नपऱ्यो पनि उसले काम गर्छ। तर कहिलेकाहीँ प्रोडक्टिभिटी इफिसियन्सी भन्ने कुरा त्यहाँ अलिकति ल्याक हुन्छ। त्यही भएर एउटा रिवार्ड सिस्टम राख्ने, ल ठिक छ नि त, ल यसपालि हाम्रो प्रफिट चाहिँ यति पुग्यो भने चाहिँ सबैलाई हामी यति बोनस दिन्छौँ होइन त। ल एक दिन ल यसपालि हाम्रो टार्गेट कम्प्लिट हुने बित्तिकै, गोल्सको टार्गेट कम्प्लिट हुने बित्तिकै सबैलाई ल 5 दिनको पेड भ्याकेसन भन्ने खुसी हुन्छ मान्छे त्यतिकै पनि हो। त्यो भएर चाहिँ reward system, improper reward system भयो भने चाहिँ यो कुराहरू चाहिँ असर पर्छ है त। अब त्यो रिवार्ड सिस्टमै छैन भने त मान्छेले त काम गर्न रुचाउँदैन नि त। त्यही भएर इनएप्रोप्रिएट गोल हुनु भएन, इम्प्रोपर रिवार्ड सिस्टम हुनु भएन होइन त। डाइनामिक इन्भाइरोमेन्ट अरे। अब यो गोल फर्मुलेसनको अर्को एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा छ डाइनामिक इन्भाइरोमेन्ट। डाइनामिक इन्भाइरोमेन्ट के हुन्छ भन्दाखेरि चाहिँ अहिलेको मोडर्न ऱ्यापिडली चेन्ज इन्भाइरोमेन्ट क्या। जस्तै अब के हुन्छ, गोल बनाउँदाखेरि त हामी त पछिसम्मको सोचेर बनाउँछौँ, तर बिचमा टेक्नोलोजी चेन्ज भइदियो। एउटा चाउचाउ फ्याक्ट्री छ अरे, उसको उसको एमै 10 वर्षको गोल राख्यो अरे, उसले लामो गोल राख्यो अरे, 10 वर्षसम्म गोल राख्यो अरे, त्यही अनुसारको इन्फ्रास्ट्रक्चर बनायो, त्यही अनुसारको मेसिनरिजहरू ल्यायो। तर के भइदियो भन्दाखेरि चाहिँ 2-3 वर्ष सकिने बित्तिकै एआई सिस्टमवाला मेसिनहरू आइदियो अरे, खतरा प्रोडक्सन गर्ने, ह्युमन रिसोर्सहरू कम चाहिने, इम्प्लोइहरू कम चाहिने, अलिकति राम्रो प्रोडक्सन दिने, राम्रो प्रफिट दिने मेसिनहरू आइदियो अरे। अब त्यसमा त ऊ त अब एडजस्ट भयो त भयो नि त, उसले त अगाडि नै 10 वर्ष सोचिसकेको थियो हो। त्यही भएर डाइनामिक इन्भाइरोमेन्ट पनि पर्छ। अब रेसिस्टेन्स टु चेन्ज, अब के हुन्छ भन्दा रेसिस्टेन्स टु चेन्ज भन्नाले manager may resist new goals due to fear or lack of confidence भनेर छ। के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा गोल बनायौँ अरे, मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा गोल बनाएँ अरे। अब यो सब भर्सक सबै अर्गनाइजेसनमा हुन्छ क्या, धेरैमा चाहिँ हुन्छ है त। जस्तै एउटा मेरो पसल छ अरे, मेरो पसलको गोल के छ भन्दा यो महिना मेरो 1 लाख कमाउने पसलको गोल छ अरे। अब म के गर्छु भन्दाखेरि चाहिँ अब त्यहाँ 3-4 जना यसो मैले मान्छे पनि काम गर्नु राखेको छु अरे। अनि म के गर्छु भन्दा म एज अ म्यानेजर म के सोध्छु भन्दाखेरि चाहिँ 1 लाख त अलिक गाह्रो भयो क्या हो, म गर्न सक्दिनँ कि क्या हो, 80,000 राख्छु भनेर मैले 80,000 राखेँ अरे। हो, त्यसलाई चाहिँ के भन्छ, रेजिस्टेन्स टु चेन्ज भन्छ है त। त्यो चाहिँ एउटा प्रब्लम पनि हो यो गोल फर्मुलेसनमा है त। अनि गोल बनाइसकेपछि एउटा गोल सेट गरिसकेपछि त्यसलाई फेरि हुन सक्दैन कि नहोला कि भनेर चेन्ज गर्छ नि त, हो त्यसलाई नि भन्छ है त। अनि अर्को आउँ हामी, यो भयो हाम्रो प्रब्लम भयो। अब प्रब्लमहरू अरू पनि हामीले हाल्न सक्छौँ यसमा होइन, अब त्यही मात्रै हाल्नुपर्छ भने छैन, अरू पनि प्रब्लमहरू धेरै छन्। जस्तै हाम्रो अब यसमा के के आउन सक्छ भन्दाखेरि चाहिँ गभर्मेन्टल लहरू आउनसक्छ, रेस्ट्रिक्सनहरू आउनसक्छ, स्ट्रङ कम्पिटिसन मार्केटमा हुनसक्छ, पोलिटिकल लिगल सिचुएसनहरू आउनसक्छ। यो कुराहरू चाहिँ हाम्रो पर्छ। त्यस यो मिलाएर लेखौँ, यो त्यस्तो गाह्रो छैन, एकचोटि पढेपछि सबैलाई याद हुन्छ, मजाले सुन्ने बित्तिकै सबैलाई याद हुन्छ, त्यस्तो गाह्रो कुरै छैन है त। अब हामी आउँ गोल फर्मुलेसन हाम्रो सक्यो यसको पाठ है त। अब हामी आउँ goal succession and displacement. Goal succession भनेको के हो, गोल डिस्प्लेसमेन्ट भनेको के हो, यो दुइटाको डिफ्रेन्सेस पनि सोध्न सक्छ। दुइटाको हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ दुइटाको डिफाइन गर, यसको बारेमा लेख भनेर पनि भन्न सक्छ। 5 मार्क्समा आइराख्ने क्वेसन हो, 2 मार्क्समा 5 मार्क्समा आइराख्ने क्वेसन है यो चाहिँ। गोल सक्सेसन भनेको के हो? गोल सक्सेसन भनेको intentional review and modification of goal by top management. अब इन्टेन्सनल जानी जानी कुनै गोल चाहिँ मैले चेन्ज गरेँ, टप लेभल म्यानेजमेन्टले जानी जानी कुनै एउटा टप लेभल म्यानेजमेन्टले जानी जानी गोललाई अलिकति चेन्ज गरिदियो अरे, अलिकति केही त तलमाथि गरिदियो अरे भनेपछि त्यसलाई के भन्छ, गोल सक्सेसन भन्छ। By adding a new goal or wiping scopes अरे भन्दाखेरि चाहिँ जस्तै अब एउटा के गोल छ अरे, जस्तै गोल सक्सेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो अहिलेको ल 10 लाख एक महिनामा 1 लाख कमाउने मेरो गोल थियो अरे, मैले के गरेँ, मैले चेन्ज गरिदिएँ अरे, मैले 1 लाख कमाउने गोल चाहिँ के गरिदिएँ भन्दा मेरो 15 दिन जस्तो भयो अरे, मैले चेन्ज गरिदिएँ अरे। मैले के गरेँ भन्दाखेरि चाहिँ मैले ल 2 लाख कमाउने भनेर राखिदिएँ अरे, 1 लाख थियो मैले 2 लाख कमाउने भनेर 15 दिनपछि मैले चेन्ज गरिदिएँ अरे। हो त्यसलाई चाहिँ के भन्छ, गोल सक्सेसन भन्छ। तर त्यो चेन्ज गर्ने कारण हुनसक्छ, धेरैवटा कारणहरू छ। किन भन्दाखेरि चाहिँ अब त्यो गोल अब मैले 2 लाख किन राखेँ भन्दा त्यो गोल मेरो पुरा भयो, 15 दिनमा 1 लाख मैले कमाएँ र पाएँ भने त मेरो अब 15 दिन त मैले बिना गोल काम गरिनँ त, मैले अलरेडी कमाइसकेँ त मैले किन अब गर्ने भन्दाखेरि चाहिँ अब म के गर्छु भन्दाखेरि चाहिँ अब म गोल चेन्ज गर्छु होइन, म 2 लाख राख्छु भनेर होइन। यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 2 लाख चाहिँ हाम्रो टार्गेट हुन्छ क्या अब। अनि यसको रिजन्सहरू मैले भनिदिइहालेँ। गोल सक्सेसनको रिजन्स के हुन्छ भन्दाखेरि चाहिँ goal achievement or non achievement of the goal. Goal अब जस्तै अब ल 15 दिनमा पुरा भयो अरे, त्यही भएर मैले गोल चेन्ज गरेर 2 लाख बनाएँ अरे। यदि मैले 1 लाख थियो अरे मेरो गोल एक महिना पुरा हुने, मेरो ल यसो पुरा हुँदैन जस्तो लाग्यो, पुरा भएन भने म के गर्छु होइन, म 80,000 बनाउँछु फेरि घटाएर क्या। मैले घटाउनु पनि सकेँ, मैले बढाउनु पनि सकेँ, एचिभमेन्ट हुन पनि सक्यो, नन एचिभमेन्ट पनि हुन सक्यो नि त। अब इन्भाइरोमेन्टल चेन्ज भइदियो भने पनि अब यो गोल सक्सेसन एउटा रिजन हो क्या, गोल सक्सेसनको इन्भाइरोमेन्टल चेन्ज भइदियो अरे, सिफ्टिङ प्रायोरिटी भइदियो अरे होइन त, यो पनि एउटा के हो, रिजन हो है। यो कुरा आफै मिलाएर लेख्ने है त। अब गोल डिस्प्लेसमेन्ट भन्ने कुरा आउँछ है त। अब त्यहाँ अर्को यसको फर्म्स पनि कुरा गरौँ। अब जस्तै अब यसको नर्मल्ली हामीले हेरिरहेको तिनवटा फर्महरू छ है त, गोल सक्सेसनको तिनवटा फर्महरू छ। अब के हुन्छ भन्दाखेरि चाहिँ add new goal to the existing goal, जे गोल छ त्यसमै अर्को एउटा गोल पनि थपिदिउँ अरे भने एउटा त्यो एउटा फर्म भयो है त। अनि अर्को के हुन्छ, replacing existing goals with a new goal. यदि त्यो गोल पुरा हुन जस्तो होला जस्तो छ, होला जस्तो छैन, यदि पुरा भयो, यदि पुरा नहुने जस्तो छ, अलिक कम होला जस्तो छ भने मैले त्यसलाई रिप्लेस पनि गर्न सकेँ है त, यो नम्बर 2मा। अर्को चाहिँ के हुन्छ, enlarge the scope of existing goals. अब मैले यसमा चाहिँ के गर्न सकेँ भन्दाखेरि चाहिँ अलिकति यसको मैले चाहिँ यसको स्कोप चाहिँ मैले अलिकति वाइडन गर्न सकेँ क्या, अलिकति बढाउन सकेँ क्या। जस्तै अब मेरो के छ भन्दाखेरि चाहिँ अब एउटा सिम्पल मैले इक्जाम्पल लिएँ, यसमा कसरी बुझ्ने भन्दाखेरि चाहिँ इन्लार्ज the scope existing गोल्सलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ मेरो मोबाइल कम्पनी छ अरे, मैले मार्केट एक्सपान्सन गरिरहेको छु अरे होइन। अब मैले मार्केट एक्सपान्सन गर्दैछु भन्दा के हुन्छ भन्दाखेरि मेरो एउटा मोबाइल कम्पनी छ अरे, मैले अब त्यसमा चाहिँ अब गोल चाहिँ मेरो चाहिँ यति यति लाख कमाउने गोल थियो, मैले होइन अब मार्केट एक्सपान्ड नै गर्नुपर्छ भनेर मैले अर्को एउटा स्कोप थपेँ नि त, नयाँ कुरा त्यो गोल त राखेँ राखेँ, मैले नयाँ एउटा स्कोप पनि थपेँ भने त्यसलाई के हुन्छ, enlarge the scope of existing goals। त्यसमा चाहिँ अरू अरू कुरा पनि थप्दै जाने, जसलाई सपोर्ट हुँदै जान्छ कि त्यस्तो कुराहरू चाहिँ है। यो कुराहरू चाहिँ आफैले मजाले मिलाएर आफू एज अ अर्गनाइजेसन म के हो त भनेर सोचेर आफूलाई चाहिँ अर्गनाइजेसन मान्ने, सोच्ने, लेख्ने एक्जाममा त्यही हो। यो अब घोकेरै जान्छु म पढेर जान्छु भन्ने अलिकति मनसाय राख्यो भने चाहिँ सकिन्छ, नसकिने होइन, मार्क्स पनि ल्याउला तर बुझ्दैन नि त, बुझ्नु। अलिकति आफू as a organization, as a BBS student, as a म एउटा पछि गएर एउटा अन्टरप्रिनर या म बिजनेसम्यान एउटा खतरा के हुन चाहन्छु भने अलिकति यस्तो कुराहरू चाहिँ सानो सानो कुराहरू चाहिँ बुझिराख्नु पऱ्यो, त्यसरी नै अगाडि बढ्नु पऱ्यो हामी है त। अब हामी आउँ गोल डिस्प्लेसमेन्ट। गोल डिस्प्लेसमेन्ट भनेको के हो त? गोल डिस्प्लेसमेन्ट भनेको चाहिँ नाममै छ क्या, सक्सेसन गोल डिस्प्लेसमेन्ट। सक्सेसन सक्यो अर्को हालेँ, या सकेन फेरि अर्को हालेँ, गोल सक्सेसन यसरी बुझ्ने। डिस्प्लेसमेन्ट भनेको चाहिँ moving away from intended basic goal, often when the rules become indent it themselves भनेर। जस्तै कस्तो भन्दाखेरि चाहिँ अब मेरो एउटा गोल थियो अरे, मैले एउटा गोल सेट गरेको थिएँ अरे, मैले त्यो पुरा गर्न सकिनँ अरे, गाह्रै हुने भयो अरे, म चाहिँ यो गोल छोडेर अर्कै गोलमा जान्छु भनेर भन्यो भने त्यसलाई चाहिँ गोल डिस्प्लेसमेन्ट भन्छ क्या। यो चाहिँ अब अघि चाहिँ माथि इन्टेन्सनल्ली भयो, यो अनइन्टेन्सनल्ली पनि हुनसक्छ है त गोल डिस्प्लेसमेन्ट है त। जस्तै अब गोल चाहिँ अब पुरा हुने गाह्रै भयो होइन, यो त लास्टै गाह्रो हुने भयो, इम्प्लोइहरूले पनि साथ दिएन, मेरो म्यानेजमेन्ट टिमहरू पनि यस्तै ल्वात पऱ्यो, ल मार्केट पनि छैन, अब म अर्को नयाँ गोल बनाउँछु भनेर अगाडि बढ्नेलाई चाहिँ हाम्रो के भन्छ, गोल डिस्प्लेसमेन्ट हुन्छ। अहिले गोल सक्सेसन भनेको चाहिँ त्यसलाई नै रिभाइज गर्ने, त्यो सकेर नयाँ बनाउने, थपथाप पार्नेलाई चाहिँ हाम्रो गोल सक्सेसन भन्छ। उस जस्तै सुनिन्छ तर अलिकति फरक छ। यस्तो कुराहरू चाहिँ कम्प्लिटली वाइप्ड आउटै हानेर नयाँ गोल बनाउनलाई चाहिँ गोल डिस्प्लेसमेन्ट भन्छ क्या। जस्तै किन हुन्छ त गोल डिस्प्लेसमेन्ट, रिजन के के हो त भन्दाखेरि चाहिँ नन एटेनेबल गोल, गोल पुरा हुन सकेन भने, अब lack of employee confidence and attitude, इम्प्लोइमा कन्फिडेन्सै छैन, काम गर्न सक्ने क्षमतै छैन भने त अगाडि बढ्ने भएन। अब bureaucratic difficulties and strict rule, अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलिकति अब गभर्मेन्टहरूले स्ट्रिक्ट रुल लगाइदियो, अब इम्प्लोइहरूले चाहिँ कस्तो भन्दाखेरि चाहिँ लेस प्रायोरिटी दिए आफ्नो कामलाई, गोल्सलाई लेस प्रायोरिटी दिए, रुल्सहरूलाई हेरेर अलिकति गोल्सलाई लेस प्रायोरिटी दियो भने चाहिँ यो डिस्प्लेसमेन्ट टेक प्लेस हुन्छ त। अनि यस्तो कुराहरू आउँछ, अब यस्तै कुराहरू आउँछ, यो कुराहरू चाहिँ आफूले मिलाएर लेख्न सक्नु पऱ्यो है त। अर्को चाहिँ हाम्रो आउँछ च्यालेन्जिङ पर्सपेक्टिभ भन्ने छ है त। च्यालेन्जिङ पर्सपेक्टिभ भन्ने छ। च्यालेन्जिङ पर्सपेक्टिभ्सहरू के के हो त? अब यो फेरि यो मैले यो माथिको पोइन्ट मात्र लेखेको छु, फेरि के को च्यालेन्जिङ पर्सपेक्टिभ भनेर बुझ्ला है त। यो चाहिँ एउटा एज अ अर्गनाइजेसन यो एक्जाममा लास्ट इयर सोधिसकेको क्वेसन हो, यो चाहिँ 2081मा आएको क्वेसन हो सायद है, यो जहाँसम्म मलाई लाग्छ 2081मा सोधेको क्वेसन हो। यो चाहिँ के सोध्दै थियो भन्दाखेरि चाहिँ what are the challenging perspectives of organization or explain the challenging perspectives of organization भनेर सोधेको थियो है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, यो त एकदमै मजाले बुझौँ है त। अब के भइरहेछ भन्दाखेरि चाहिँ यो धेरै वर्ष भयो अर्गनाइजेसनहरू भएको, अब त यो त अहिले त यो 21st सेन्चुरीमा त अब धेरै टाइम भइसक्यो अर्गनाइजेसनहरू इस्टाब्लिस भएको, काम गर्न थालेको धेरै टाइमहरू भइसक्यो। अब उनीहरूले काम गर्ने तरिका, उनीहरूले कसरी आफूलाई एडप्ट गर्ने तरिका यो फरक भइसक्यो पहिलेभन्दा धेरै नै। यो डिकेड अनुसार सर्टेन सर्टेन इयर अनुसार यो चेन्ज हुँदै जाने कुराहरू हो क्या यो। अनि के के यो के हुन्छ भन्दाखेरि चाहिँ यो चेन्जिङ पर्सपेक्टिभ्सहरू के के हुन्छ त, के केमा चेन्जेसहरू आउँछ त अर्गनाइजेसनको भन्दाखेरि चाहिँ चेन्जिङ स्ट्रक्चर हुनसक्छ भन्नाले moving towards the flatter or more flexible organization with share information, अब चेन्जिङ कल्चरल भ्यालु, योहरू यो चेन्जिङ कल्चर एन्ड भ्यालुमा चेन्ज हुनसक्छ। इम्प्लोइ पार्टिसिपेसनहरूमा चेन्ज भइसक्यो अहिले। यसो यसो हेर्ने हो भने किन भन्दाखेरि मान्छेहरू चाहिँ के कस्तो हुन्छ भन्दाखेरि इम्प्लोइहरू पनि अब डिसिसन मेकिङहरू गर्न थालिसकेका छन्, लर्निङ ओरिएन्टेसन होइन त, अलिकति स्किल चाहियो नि त, अलिकति स्किल चाहियो, अलिकति नलेज पनि त्यही अनुसारले चाहियो होइन त, त्यही भएर लर्निङ ओरिएन्टेसन। अनि वर्कफोर्स अब यो के हुन्छ भन्दा चाहिँ अब अर्को वर्कफोर्स डाइभर्सिटी भन्ने कुरा आउँछ होइन त। अनि अर्को हाम्रो आउँछ वर्कफोर्स डाइभर्सिटी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सबै लेभलको वर्करहरू क्या, सबै लेभलको, सबैको केटाकेटी यताउति जाति साथी यताउति सबै चाहिँ अहिले चाहिँ डाइभर्सिटिफाइड छ नि त।
काम गर्ने शैली पनि सबैको। अब होइन, म केटा केटा मात्र राख्छु भन्ने अर्गनाइजेसन कमै हुन्छ। प्रायः जसो सबैले केटा केटी सबै, अलिकति भर्खरको बुढो सबै मान्छेहरू राखिरहेको हुन्छ, काम गर्न सक्ने मान्छे सबै राखिसकेको हुन्छ। अनि कन्ज्युमर माइन्डसेट भन्ने कुरा आउँछ। कन्ज्युमर माइन्डसेटमा कस्तो भएको छ भन्दाखेरि चाहिँ कन्ज्युमरको माइन्डसेट पनि अब टाइम टु टाइम चेन्ज भइरहेको छ, होइन? अब कन्ज्युमर माइन्डसेट अनुसार अर्गनाइजेसनले काम लिन सक्नु पऱ्यो, adapting to the consumer demands for flexibility, speed and innovation। अब ग्लोबल कम्पिटिसन भइरहेछ अहिले, अब नेसनल त छोड्नु, ग्लोबल कम्पिटिसन पनि भइरहेछ, टेक्नोलोजिकल चेन्जहरू भइरहेछ, होइन? एआई सिस्टम आइसक्यो, दुनियाँ आइसक्यो अहिले त, होइन त? हो, यति नै, यति चाहिँ हाम्रो चाहिँ यो चेन्जिङ पर्सपेक्टिभ्स हो। हो, यति चाहिँ हामीले मजाले पढ्यो भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब इक्जाममा चाहिँ हामी मजाले राम्रो मार्क्स ल्याउँछौँ है त। यो भनेको कुरा, मैले भनेको कुरा चाहिँ मजाले बुझ्यौँ, मजाले पढ्यौँ भने चाहिँ यो के छ भन्दाखेरि चाहिँ मजाले मार्क्सहरू ल्याउन सकिन्छ। अब म चाहिँ पहिले पहिले आएको एकचोटि क्वेसन पनि सर देखाइदिन्छु है त। यो चाहिँ सोल्युसनमा पनि छ, तपाईँहरूले सोल्युसन पनि हेर्न सक्नुहुन्छ। अब कतिसँग सोल्युसन नहोला, अब पढ्नु त यस्तो टाइपको हामीले क्वेसनहरू त हामीले डिस्कस गऱ्यौँ, च्याप्टर युनिट 1 हाम्रो सक्यो। तर कतिलाई चाहिँ अहिले पनि अब लागिरहेछ नि त, कस्तो त क्वेसन आइरहेछ, के आइरहेछ, अब यसो हेर्न पाए हुन्थ्यो जस्तो लागिरहेछ, त्यो पनि म देखाइदिन्छु, टेन्सन नलिनुहोस् है। त्यो चाहिँ ओके, यो चाहिँ हाम्रो अहिलेसम्म आएको क्वेसनहरू है त। यो चाहिँ अब च्याप्टर 1 the nature of अर्गनाइजेसनबाट आएको क्वेसनहरू हो। यो क्वेसन तपाईँहरूले चाहिँ सोल्युसन बुक, अस्मिता पब्लिकेसनको सोल्युसन बुकमा पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ। मैले त्यहीँबाट लिएर आएको हो या मैले आफैले बनाएको होइन, अहिलेसम्म आइसकेको क्वेसनहरू हो। तपाईँहरूले चाहिँ यही हेरेर आफूलाई एक्जाममा तयार गर्नु होला। त अहिलेसम्म केही क्वेसन सोधिरहेको थियो भनेर यसो हेर्न मन लाग्यो भने चाहिँ यो मैले यो एकचोटि सबै मजाले बुझाइदिन्छु या देखाइदिन्छु म तपाईँहरूलाई। तपाईँहरूले चाहिँ यो पज गर्दै तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यो के छ भन्दाखेरि चाहिँ हामीलाई अहिलेसम्म सोधेको क्वेसनमा हेर्नु, 82, 80, 73मा सोधिरहेको question, mention any four problems of goal formation or formulation भनिरहेको छ है। चारवटा प्रब्लम के के हो त? गोल फर्मुलेसन अर फर्मुलेसनको चारवटा प्रब्लमहरू के के हो त? यो गोल बनाउँदाखेरि, यो फर्मुलेसन गर्दाखेरि हामीलाई के के केले चाहिँ हामीलाई उता डिस्टर्ब गरिरहेको छ त, के के हो त भन्दाखेरि चाहिँ एउटा हुन्छ हाम्रो inappropriate goals, resistance to change, dynamic and complex environment, improper reward system। यो कुरा अगाडि नै हामीले डिस्कस गरिसकेका छौँ है। अब यहाँ के छ भन्दाखेरि चाहिँ डेभलप, यो हाम्रो लास्ट 81मा सोधेको क्वेसन छ, develop organizational goal of an organization of your interest। यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ आफ्नो एउटा अर्गनाइजेसन गोल बनाऊ। एउटा कुनै अर्गनाइजेसन सोच, तिमी एउटा कुनै अर्गनाइजेसन, तिम्रो इन्ट्रेस्टको अर्गनाइजेसन के छ, तिम्रो इन्ट्रेस्टको अर्गनाइजेसन के छ, त्यसको एउटा अर्गनाइजेसनल गोल बनाऊ भनिरहेको छ। अब जे पनि लिन सक्यो। यो चाहिँ सोल्युसनमा चाहिँ हामीले के दिएको छ भन्दाखेरि चाहिँ होटल अर्गनाइजेसन दिएको छ, provide excellent guest service and customer satisfaction भनिरहेको छ है त। यो चाहिँ पर्फेक्टली दिएको छ। हामीले जे पनि लिन सक्यो क्या, हामीले एउटा क्लिनिक गर्न सक्यो, हामीले हस्पिटल गर्न सक्यो, हामीले एउटा कुनै पनि कम्पनी गर्न सक्यो, एउटा कफी सपै गर्न सक्यो। Coffee shop best example, coffee shop लिने। कफी सप के हुन्छ भन्दाखेरि चाहिँ to provide a excellent and quality customer satisfaction services। त्यसको उ क्या के अरे, to provide a excellent and quality satisfaction services and gaining more customer, एउटा लिमिट पनि राख्दैन, gaining 50 customer per day है त, and gaining a 50 customer per day। मेरो एम चाहिँ के भन्दाखेरि चाहिँ एउटा लेख्नै पऱ्यो कुरा चाहिँ है त, मान्छेलाई चाहिँ क्वालिटीको सर्भिस दिनु पऱ्यो, मान्छेहरूलाई क्वालिटीको सर्भिस दिनु पऱ्यो, उनीहरूको सेटिस्फ्याक्सन मिट हुनु पऱ्यो, अनि दिनमा चाहिँ मेरो 50जना कस्टमर चाहिँ आउनै पऱ्यो। लिमिटै राख्दैन क्या, टाइम पनि भयो आयो, मेजरेबल पनि भयो, मान्छे पनि यति भनिदिएँ मैले, होइन त। अब पैसाको छ भने पैसाको पनि त्यही अनुसारले गरिदिने, मलाई चाहिँ यति पैसा यति महिनामा कमाउनु छ भनेर भनिदिने। कसरी कमाउनु त भन्दाखेरि चाहिँ एउटा राम्रो सर्भिस प्रोभाइड गरेर भनिदिने। अब state the managerial hierarchy भन्दा चाहिँ भनेपछि अब म्यानेजमेन्ट टिमको हायरकीहरू के के छ त भन्दाखेरि चाहिँ अघि नै हामीले डिस्कस गरेको, top level, middle level, lower level, तिनवटा भयो। अनि त्यसपछि के छ अर्को भन्दाखेरि चाहिँ यो हाम्रो पार्सल 79 सोधेको छ, features of effective goals for an organization। हामीलाई पाँचवटा थाहा छ, यहाँ दुईवटा लेख भनेको छ, फोर भनेछ, हामीलाई पाँचवटा थाहा छ, SMART, specific, measurable, achievable, realistic, time bound भइहाल्यो। अब what is organisation यो लेख्न सकिहाल्यो। अर्गनाइजेसन भन्दाखेरि प्रपर डिफिनेसन दिने, यो चाहिँ एउटा कलेक्सन मजाले प्रपर दिनुपर्छ। फेरि यो चाहिँ एउटा कलेक्सन अफ मान्छे हो जो चाहिँ सँगै काम गर्छन्, के को लागि काम गर्छन् भन्दाखेरि चाहिँ कमन एउटा गोल्सको लागि काम गर्छन् होइन, कन्ट्रिब्युट गर्छन् त्यो अर्गनाइजेसनमा भनेर मजाले एउटा लेख्ने। अनि गोल डिस्प्लेसमेन्ट भन्ने के हो भन्ने सोधिरहेको रहेछ। What does effective goals mean, effective goals भन्ने के हो अघि नै हामीले भनिसक्यौँ होइन। इफेक्टिभ गोलमा फेरि त स्मार्ट भन्ने कुरा आइसक्यो, त्यही कुरालाई लेखिदिने होइन त।
अनि what are the original goal displace भनेको भनिरहेको छ, यो पनि लेख्थ्यौँ, यो पनि हामीले पढिसकेका छौँ। अनि what is organizational goal, यो पनि भइसकेको छ। अर्गनाइजेसनल गोल भनेको के हो? In what situation does the goal displacement occur, कुन कुन सिचुएसनमा गोल डिस्प्लेसमेन्ट आउँछ, अगाडि नै डिस्कस भइसकेको क्वेसन। अब यस्तै यस्तै क्वेसनहरू छ है, म चाहिँ एक सय चर देखाइदिन्छु, तपाईँहरू चाहिँ पज गरेर चाहिँ लेख्न सक्नुहुन्छ है त। यो क्वेसनहरू चाहिँ अब यो सबै इम्पोर्टेन्टै छ, त्यस्तो गाह्रो पनि छैन, त्यस्तो हार्ड पनि छैन होइन, एकदम सजिलै छ। यो चाहिँ सर्ट क्वेसनहरू भयो है त। लङ क्वेसनमा जाउँ हामी। सर्ट क्वेसन यति भयो। प्रायः जसो सोधिरहेको क्वेसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अर्गनाइजेसन भन्ने के हो, अर्गनाइजेसन गोल के हो, गोल डिस्प्लेसमेन्ट के हो, गोल सक्सेसन आउन सक्छ यसपालि, अहिलेसम्म नसोधेको रहेछ होइन त। अनि हायरार्किकल पोस्ट म्यानेज त्यो टाइप्सहरू के के हो, म्यानेजमेन्ट टिमहरू के के हो, अनि स्मार्टको सोधिरहेको रहेछ हामीलाई होइन त। भनेपछि अब हामी 15 नम्बरमा आउँ। अब यो चाहिँ 10 मार्क्समा सोधिरहेको क्वेसन के छ भन्दाखेरि चाहिँ describe the changing perspectives of modern organization हो। अहिलेको हाम्रो यो चेन्जिङ पर्सपेक्टिभ्सहरू के के हो भनेर अघि हामीले पढ्यौँ नि त होइन त। एउटा चेन्जिङ स्ट्रक्चर भयो होइन त, अर्गनाइजेसन एज अ कल्चर भयो, ग्लोबलाइजेसन भयो, लर्निङ ओरिएन्टेसन भयो, अघि भनेको कुरा पनि लेख्न सकियो, यो कुराहरू पनि लेख्न सकियो। यो कुराहरू तपाईँले पनि नोट डाउन गर्नु होला यदि सोल्युसन बुक छैन भने। अब वर्क डाइभर्सिटी भयो, यो कुराहरू आइहाल्यो। अब what is goal formulation हो यहाँ हेर्नु है त। अब अघि त हामीले 2 मार्क्सको लागि तयार भयौँ, अब हेरौँ अब यहाँ के दियो भन्दाखेरि चाहिँ what is goal formulation होइन, एन्ड what explain approaches भनेर दिएको छ। अब यो कुराहरू चाहिँ हामी के अरे 10 मार्क्समा दियो भने रेडी त हुनु पऱ्यो। गोल फर्मुलेसन भनेको के हो भनेर 2 लाइनको मात्रै लेखेर त हुँदैन, कमसेकम एउटा प्याराग्राफ त लेख्नु पऱ्यो होइन त। गोल फर्मुलेसन भनेको के हो भनेर लेख्ने, गोल फर्मुलेसन कसरी हुन्छ, को कोले गर्छ होइन, यो कुराहरू लेख्ने। अनि अब यसको एप्रोचेसहरू लेख्ने, एप्रोचेसमा के टप डाउन, बटम डाउन, यो इन्टरेक्टिभ भन्ने तिनवटा कुराहरू लेख्ने, यति लेखेपछि मार्क्स आयो। अर्को छ हाम्रो what is organizational goal है, अर्गनाइजेसनल गोल भन्ने के हो, explain in brief the problems in goal formulation. Organization goal भन्ने के हो अनि गोल फर्मुलेसनमा के के प्रब्लमहरू आउन सक्छ त, त्यही अघि कुराहरू के इनएप्रोप्रिएट गोल भयो, इम्प्रपर रिवार्ड सिस्टमहरू भयो भने भयो, यस्तो कुराहरू चाहिँ मजाले लेखिदिने। अब तपाईँहरूले अब गोल फर्मुलेसन भनेको चाहिँ यहाँ हेर्नु है, 3 मार्क्स दिएको, 2 मार्क्स क्वेसन होइन, अब यो 3 मार्क्स दिइरहेछ तपाईँलाई, एउटा डेफिनेसन लेख्दा 3 मार्क्स दिइरहेछ भने उसले यत्तिकै 3 मार्क्स तपाईँलाई दिँदै दिँदैन है। तपाईँले एटलिस्ट एउटा प्याराग्राफ, एटलिस्ट यति भनेको दुईवटा प्याराग्राफ हो, एटलिस्ट तपाईँले यति लेख्नै पर्छ एक्जाममा है त। यो गोल फर्मुलेसन, गोल, यो अर्गनाइजेसन गोल भनेको के हो त्यसलाई मजाले डिस्क्राइब गर्ने, अर्गनाइजेसन गोलमा के के पर्छ मजाले लेख्ने, त्यो कुराहरूलाई चाहिँ तपाईँले एउटा प्याराग्राफमा सबै हाल्न सक्नुहुन्छ है त। अनि कुनै कसैले के अब जस्तै अब कुनै यो नोभेल लेख्नेहरूले, बुक लेख्नेहरूले यो कसैले के भनेको छ कि यो दुईजनाले यहाँ भनेको रहेछ, goals are the end towards which activity is aimed, they are the result to be achieved भनेको छ। अनि यो कुराहरू तपाईँले लेख्न सक्नुभयो। यो 3 मार्क्सको क्वेसन हो, 3 मार्क्समा तपाईँले एक्जामिनरले यत्तिकै 3 मार्क्स दिँदैन, मजाले लेख्नै पर्छ है त। अनि अब तपाईँको गोल फर्मुलेसन आयो, explain in brief problem in goal formulation. अब सिधै प्रब्लम लेखेको छ, तर यसरी यस्तो नगर्नु होला, माथि गोल फर्मुलेसन भनेको के हो त्यो पनि लेखिदिनु, एक लाइनमा 2 लाइन जस्तो लेखिदिनु, हाम्रो टाइम सुन्न। 7 मार्क्सको क्वेसन हो नि त, 7 मार्क्स त्यतिकै दिँदैन त उसले। तपाईँलाई 7 मार्क्समा एटलिस्ट 6 मार्क्स त दियोस् भन्ने छ भने तपाईँलाई चाहिँ हल्का 1-2 लाइनको डिफाइन गरिदिनु, त्यसपछि these are the goal formulation भनेर अनि तलपट्टि पोइन्ट देखाएर अनि यो कुरा लेख्न सक्नुहुन्छ तपाईँले है। एन्ड एटलिस्ट 7 मार्क्सको छ भने 6-7 वटा लेखिदिने एटलिस्ट है, मजाले त्यसलाई अलिक एक दुई तिन लाइन दुई तिन लाइन यसरी डिस्क्राइब गर्दै लेख्ने। अब फेरि त्यही कुरा आयो, अर्गनाइजेसन गोल भन्ने के हो, सक्सेसन र डिस्पर्सन भन्ने के हो, यो कुराहरू हाम्रो सोधिरहेको छ एकदमै। अनि फेरि अर्गनाइजेसन भन्ने के हो, चेन्जिङ पर्सपेक्टिभ भन्ने के हो, सेम डेटमा सोधेको क्वेसन रहेछ है। अनि गोल सक्सेसन भन्ने के हो, अनि यसको appropriate example of goals give. अब यहाँ हो, त्यहाँ हेरौँ है। अब के छ भन्दाखेरि चाहिँ what is goal succession, 77मा सोधेको छ, what is goal succession, give an appropriate example of goal succession है। गोल सक्सेसन भनेको अब यसो पढेको छ, दुई तिन लाइन त म लेख्न सक्छु भने दुई तिन लाइन लेखिदिने होइन त, दुई तिन लाइन लेखिदिने। अनि त्यसपछि अनि एक्जाम्पल 2 लाइनको एक्जाम्पल दिएर 10 मार्क्स चाहिँ आउँदै आउँदैन है त। यसको लागि चाहिँ तपाईँले प्रपर गोल सक्सेसन भन्ने के हो एक प्याराग्राफ मजाले लेख्नु पऱ्यो, यो गोल सक्सेसन भनेको भन्न त्यही अनुसारले आफ्नो एउटा स्टडी रेडी पार्नु पऱ्यो, स्टडी मटेरियल रेडी पार्नु पऱ्यो, लेख्नु पऱ्यो। मिनिङ अफ गोल सक्सेसन यसरी लेख्ने, यो गोल सक्सेसन भने यसरी यसरी लेख्ने। त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ the reason taking place, goal succession किन भइरहेछ त त्यो लेख्ने। अनि लास्टमा एक्जाम्पल भनेको त्यही हो, बुझ्नुभयो नि। Given appropriate example of goal succession भनेको एप्रोप्रिएट एक्जाम्पल भनेको गोल सक्सेसन कसरी कसरी हुन्छ, किन हुन्छ त। जस्तै गोल सक्सेसनको लागि त एक्जाम्पल भनेर एउटा एक्जाम्पल देखाइदिने, मिठो एउटा एक्जाम्पल देखाइदिने, अनि यो पोइन्टहरू पनि लेख्नुपर्छ। जस्तै अब for example hotel and resort modify their profit goals to survive goal during a political crisis period between यति अनि यति भनिरहेको छ नि। हो तपाईँले टाइम जोन त लेख्नु परेन, तर एउटा के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा प्रपर देख्नु पऱ्यो नि त होइन। अब गोल सक्सेसन त यस्तो यस्तो कारणले भयो अरे, सपोज एउटा अर्गनाइजेसन छ अरे, उसको गोल कम्प्लिट भयो अरे, उसले काम गरेको तिन, जस्तै अब 15 दिनमै उसको गोल सकियो अरे, अनि गोल उसको त्यसरी 15 दिनमै उसको गोल सकियो अरे, अनि उसले के गर्यो भन्दाखेरि चाहिँ उसले नयाँ गोल हाल्यो भनेर आफ्नो तर्फबाट इक्जाम्पल दिनु पनि पायो। अनि रिजन के के हो त, गोल सक्सेसनको रिजन के के हो त, त्यो पनि तपाईँहरूले लेख्नु पऱ्यो। जस्तै अब एचिभमेन्ट ओरिजिनल गोल पाइसकेपछि यो कुरा लेख्नुपर्छ तपाईँले। यत्तिकै अब इक्जाम्पल मात्रै अब मैले यति लेखेर तपाईँलाई 10 मार्क्स आउँदै आउँदैन है त, त्यो यो कुराहरूमा ध्यान दिनु पऱ्यो। अर्को छ अब यो कुराहरू भयो। अब यो हाम्रो अब फर्म्स अफ गोल सक्सेसन, अब यहाँ यो सबभन्दा इन्ट्रेस्टिङ कुरा अब यहाँ what is goal succession, give an appropriate example of goal succession भनेपछि यो त यसो सोच्यो गोल सक्सेसनको 3-4 लाइन लेख्छु, 2 लाइनको इक्जाम्पल भयो, 10 मार्क्स आयो आउँदैन। यसमा तपाईँले यो यति यदि तपाईँलाई what is goal succession 10 marks भन्न दियो भने पनि तपाईँले लेख्नुपर्ने भनेको गोल सक्सेसन भन्ने के हो विथ इक्जाम्पल रिजन, कसरी कसरी गोल सक्सेसन हुन्छ, त्यसको फर्महरू के हो त्यो लेख्नु पऱ्यो है त। अब यहाँ पनि तपाईँले त्यही लेख्नु पऱ्यो, गोल सक्सेसन भन्ने के हो, त्यसको इक्जाम्पल त्यो सबै लेख्नुपर्छ है त। अब फर्मसम्म त नपुगौँ अहिले त, त्यो हामीले सिधै इक्जाम्पल यहाँसम्म लेख्दै पुगिहाल्यो। अनि how goal succession take place, goal succession कसरी हुन्छ, फर्म्स भइहाल्यो। Explain the condition responsible for the goal succession, यो 4 5 6 10 मार्क्सको यो कुरा हामीले अगाडि डिस्कस गरिसकेका छौँ। अब features of effective goal organization goal हो अहिलेको हाम्रो यो स्मार्ट भन्ने कुरा यहाँ आयो त। यो कुरा चाहिँ तपाईँलाई अब स्मार्टको त्यो सबै त्यो लेखेर मात्रै हुन्न, एभ्री कुराले यसमा गर्नु पऱ्यो। त्यो पछाडिको फिचर्स मैले भने नि तपाईँलाई, त्यो अदर फिचर्स नलेख्नु, स्मार्टसम्म चाहिँ लेख्नु। गोल फर्मुलेसनको कुरा फेरि पनि आएको छ। Elaborate the process of organization goal. अब हेर्नु, elaborate the process of organization goal भनेपछि यसमा सबै लेख्नु पऱ्यो, कसरी के के हो त प्रोसेसहरू, the following are the valuable process of the organization goal भन्ने, अगाडि अर्गनाइजेसन गोलको डिफाइन गर्ने अनि बल्ल सुरु गर्ने, यत्तिकै सुरु नगर्ने है त। यहाँ त कहिले पनि भन्दैन तपाईँलाई अर्गनाइजेसन गोल भन्ने के भन्नु सोध्दैन, 10 मार्क्स दिन्छ यत्तिकै। तर तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा अर्गनाइजेसन गोल भन्ने के हो 2-4 लाइन लेखिदिने, मिल्छ भने एउटा इक्जाम्पल पनि दिने, त्यसपछि बल्ल यसको चाहिँ प्रपोजहरू चाहिँ सुरु गर्नु पऱ्यो है त। ठिक छ, फेरि गोल सक्सेसनको बारेमा सोधेको छ। नयाँ क्वेसन त खासै केही पनि छैन, त्यही पहिलेकै क्वेसनहरू चाहिँ रिपिट भइरहेको नै हो। यो कुरो त हामीले डिस्कस गरेको कुरा हो। यो कुराहरू तपाईँहरू चाहिँ मजाले एकचोटि मजाले प्रिपेयर हुनु होला। क्वेसनहरू त्यस्तो धेरै छैन, रिपिटेड क्वेसनहरू मात्रै धेरै हो। अनि अब हामीले चाहिँ डिस्कस गरेको कुरा मैले त्यही खोजिरहेको थिएँ। अब what is goal formulation, why goal formulation important for the organization, यो पनि थाहा भइहाल्छ। किन गोल फर्मुलेसन किन चाहिन्छ त, किन गोल फर्मुलेसन किन के काम छ त भन्दाखेरि चाहिँ future direction to the organization, essential in determining planning, source of motivation to employees, यस्तो यस्तो कुराहरू लेख्ने, यसलाई डिस्क्राइब गरिदिने, गफ दिने क्या यो साथीहरू, यो सबै गफ दिने हो, यो कसैले पनि पर्फेक्ट लेख्दैन, मजाले गफ दिएर निट एन्ड क्लिन हुनु पऱ्यो, चिटिक्क हुनु पऱ्यो। मार्क्स 5 मार्क्समा 4 मार्क्स, 4.5 मार्क्स, 4, 4.5 मार्क्स, 5 मार्क्स पनि दिन्छ अझ। अब मेन कुरा हामीले डिस्कस गरेको कुरा यहाँ छ त, टाइप्स अफ अर्गनाइजेसन हामीले डिस्कस गरेनौँ, तर मैले सर भनिदिइसकेको छु एक दुईवटा। जस्तै अब टाइप्सहरू के के हुन्छ भन्दा यसो सोच्ने, एउटा हुन्छ बिजनेस अर्गनाइजेसन। बिजनेस अर्गनाइजेसन भनेको कस्तो खालको अर्गनाइजेसन हो भन्दाखेरि चाहिँ जसले चाहिँ प्रफिट ओरिएन्टेड हुन्छ, इकोनोमीमा फोकस, गेनमा मात्र फोकस गरेको हुन्छ। जस्तै अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ चाउचाउ बिजनेस भयो होइन त, यो चाहिँ बिजनेस ओरिएन्टेड भयो, मोबाइल बिजनेस भयो, बिजनेस ओरिएन्टेड भयो। अर्को गभर्मेन्ट अर्गनाइजेसन हुन्छ जसमा चाहिँ हस्पिटल होइन त, मिनिस्ट्री अफिसहरू, डिपार्टमेन्टहरू, या हाम्रो खानेपानी भयो, बिजुली भयो, यो सबै गभर्मेन्ट अर्गनाइजेसन भयो। जसले चाहिँ उनीहरूको मेन फोकस भनेको सर्भिस प्रोभाइड हो। अल्दो उनीहरूले प्रफिट ओरिएन्टेड हुन्छ उनीहरू, तर हामीले त्यो लेख्न भएन। उनीहरू चाहिँ जहिले पनि सर्भिस प्रोभाइडेड हो, which provide service to public, general public है। अर्को सर्भिस अर्गनाइजेसनहरू पनि हुन्छ। सर्भिस अर्गनाइजेसन भनेको जस्तै अब यो गभर्मेन्ट अर्गनाइजेसनमा त्यही अब खानेपानी सानेपानी यताउति गभर्मेन्टको अफिसहरू, गभर्मेन्टको हस्पिटलहरू आयो। अब सर्भिस अर्गनाइजेसनमा हाम्रो जस्तै यो टेलिकमहरू आयो होइन, जस्तै अब यो टेलिकमहरू पनि पर्छ, जस्तै हाम्रो यो के अरे यो हस्पिटल पऱ्यो, स्कुल पऱ्यो, कलेज पऱ्यो। सब स्कुल कलेजले पैसा त खान्छन्, प्रफिट त हुन्छ उनीहरूलाई, त्यही पनि उनीहरूको मेन मोटिभ भनेको जहिले पनि उनीहरू के हुनुपर्छ भन्दा सर्भिस प्रोभाइड गर्ने हुनुपर्छ। अब युनियन अर प्रोफेसनल एसोसिएसन, अब युनियनहरू हुन्छ, युनियनमा चाहिँ अब त्यो वर्करको बेनिफिटको लागि, वर्करको के हुन्छ हितको लागि काम गर्ने हुन्छन्, हो त्यसको लागि युनियन भन्छ, त्यो पनि एउटा अर्गनाइजेसन हो। अब इन्टरनेसनल अर्गनाइजेसन जस्तै यो एनजिओ, आइएनजिओ, यो के के छ नि, यो नाटो साटो, युनिसेफ, WHO, यो सबै इन्टरनेसनल अर्गनाइजेसन हो। यिनीहरूको काम भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ धेरैवटा कन्ट्रीमा चाहिँ उनीहरूले चाहिँ अब जे पनि हुनसक्छ उनीहरूको मोटिभ अब मान्छेलाई हेल्प गर्ने, मान्छेलाई त्यहाँको के भन्छ अब यो मान्छेको अलिकति इकोनोमीहरूलाई अपलिफ्ट गर्ने कामहरू गरेर हुन्छ उनीहरूले, यस्तो कुराहरू आउँछ, त्यो कुराहरू मजाले मिलाएर गफ दिने कुरा हो, केही होइन। अब डिस्प्लेसमेन्ट भयो, यो कुरा हामीले अगाडि डिस्कस गरिसकेका छौँ है। अब मिनिङ अफ अर्गनाइजेसन, यो त भन्नै पर्दैन, सबैले मजाले लेख्छ होइन। अब अर्गनाइजेसनको अब यो के के हुन्छ भन्दाखेरि चाहिँ अब अब्जेक्टिभ्सहरू, इकोनोमिक अब्जेक्टिभ हुनसक्छ, प्रफिट कमाउने हुनसक्छ, सोसल अब्जेक्टिभ हुनसक्छ, यस्तो कुराहरू चाहिँ मजाले यसरी पोइन्टमा ह्युमन अब्जेक्टिभ हुनसक्छ। जस्तै यो यसको अब्जेक्टिभ अब के हामीलाई इक्जाममा दियो अरे, सपोज यसपालि इक्जाममा के सोधियो भन्दा डिफाइन अर्गनाइजेसन एन्ड अब्जेक्टिभ्स भनेर सोधियो अरे। हो, अब मार्क्स कसरी प्रपर फुल मार्क्स पाइन्छ, 10 मार्क्समा एटलिस्ट तपाईँलाई 8, 9, 10 ल्याउनु छ भने कसरी लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ अर्गनाइजेसन भनेको के हो, मजाले 4 लाइनदेखि 5 लाइन लेखिदिने होइन, एक्जाम्पल दिने होइन, प्रफिट ओरिएन्टेड, यो ओरिएन्टेड, यो ओरिएन्टेड, यो ओरिएन्टेड, यस्तो यस्तोलाई अर्गनाइजेसन भन्छ भनिदिने। त्यसपछि अब्जेक्टिभ्समा आने, अब्जेक्टिभ्समा पनि के सेगमेन्ट बनाउने, इकोनोमिक अब्जेक्टिभ, सोसल अब्जेक्टिभ र ह्युमन अब्जेक्टिभ्स। इकोनोमिकमा पैसा कमाउने खालको देखाउने, सोसियलमा जस्तै जसले चाहिँ सर्भिस प्रोभाइड गर्छ, providing goods, supply for quality goods, यस्तो कुराहरू लेखिदिने, प्रोभाइडिङ इम्प्लोइमेन्ट। अब ह्युमन अब्जेक्टिभमा welfare of employee, satisfaction of consumer, जस्तै अहिले हाम्रो युनियन सुनियन भयो, यस्तो कुराहरू। क्यारेक्टरिस्टिक पनि सजिलो छ, क्यारेक्टरिस्टिक हामीले अगाडि नै डिस्कस गरिसकेको छु हाम्रो त्यो पावर पोइन्टमा है, खासै गाह्रो छैन। ल यति भयो। अनि ल युनिट 1 चाहिँ हाम्रो यतिमै सक्यो। युनिट 1 खासै गाह्रो छैन, एकदम सजिलो च्याप्टर छ। अर्गनाइजेसन भन्दा हामी पहिले पहिले सुनिरहेको कुरा हो, यसलाई नै अब 12-15 पेजको एउटा च्याप्टर बनाइदिएको, खासै केही पनि छैन। त्यो यसबाट हामीलाई चाहिने कुराहरू हामीले सबैले मजाले हेरिसकेका छौँ। लास्टमा मैले क्वेसन पनि दिएको छु, त्यही अनुसारले आफ्नो तयारी गर्नु होला है त। ल यति भन्दै अब हाम्रो अर्को च्याप्टर चाहिँ नेक्स्ट भिडियोमा हुन्छ। Thank you.